गर्दछु। त्यसैगरी जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक सुमित खड्काज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय धादिङका प्रमुख उमाकान्त पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल गुल्मक धादिङका सप्रनाउ माला आवाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस मलेखु नागढुङ्गा पूर्व खण्डका आयोजना प्रमुख केशव ओझाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मलेखु नागढुङ्गाको पश्चिम खण्डको आयोजना प्रमुख सजना अधिकारीज्यूले पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस गाउँपालिकाका वडा नम्बर 3 का वडाध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनि त्यसैगरी वडाध्यक्ष यस वडाका वडाध्यक्ष 5 वडा नम्बर 5 अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बेनीघाट रोराङ गाउँपालिकाकै वडाध्यक्ष 7 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी 9 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उपस्थित मुगलिङ नाग ढुङ्गा सडक आयोजनाका कन्ट्र्याक्टर साथीहरूलाई पनि हार्दिक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 3, 5, 7, 9 का स्थानीयवासीहरू र एवं सरोकारवालाहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मलेखुवासी दिदीबहिनी, आमा बुवा, त्यसैगरी पत्रकार एवं उपस्थित सम्पूर्णमा यस कार्यक्रमका हजुरलाई स्वागत गर्दछु। अब यस कार्यक्रमका अध्यक्षज्यू हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूलाई यस कार्यक्रमको बारेमा केही भन्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रेमन्ड सर। आजको यस कार्यक्रम, यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय यस गाउँपालिकाका उपाध्यक्षज्यू, विभिन्न सुरक्षा निकायबाट पाल्नुभएका सुरक्षा निकायका प्रमुखज्यूहरू, आयोजना प्रमुख द्वय, वडाध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलबाट उपस्थित हुनुभएका दलका आदरणीय प्रतिनिधिज्यूहरू र आजको यो कार्यक्रमलाई जीवन्त बनाइदिनका लागि उपस्थित हुनुभएका मलेखु लगायत अन्य विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सरोकारवाला र स्थानीयवासीहरू, सर्वप्रथम त यहाँहरूलाई पुनः मेरो तर्फबाट पनि आयोजकको तर्फबाट यहाँहरूलाई स्वागत पनि भन्न चाहेँ र कार्यक्रमको बारेमा छोटो मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। यहाँको अहिले हामी दुईटा विषयवस्तुमा, विषयवस्तु एउटा भए पनि दुईटा पाटामा यहाँ उपस्थित भएका छौँ छलफल गर्नका लागि। एउटा प्रसङ्ग चाहिँ अस्ति 27 गते गृहमन्त्रीज्यूको आवागमन भइसके पछाडि यो जिल्लाका समस्याहरूलाई विशेष गरेर निर्माणजन्य सामग्रीहरूको आपूर्तिमा समस्या के छन् त, स्थानीयवासीको सरोकार के छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा छलफल कार्यक्रम, सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ आयोजना गरिदिनु पर्यो भन्ने खालको कुरा आयो। र अर्को अन्य ठाउँहरूको पनि केही गुनासो भएदेखि एकै ठाउँमा भेला गरेर यहाँहरूका कुराहरू राखौँ र भन्ने एउटा विषय नै रह्यो। र निर्माण सामग्रीको आपूर्ति हुनुपर्छ भन्ने कुरामा दुई मत छैन, तर हुनुपर्ने कुरामा स्थानीयवासीहरूको गुनासो र उहाँहरूका केही सरोकारहरू पनि देखिए, त्यहाँ मन्त्रीज्यूलाई पनि भनिएको छ र विगतमा पनि भनिएको थियो होला। र यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा, हामी उपस्थित भएका छौँ। मलाई लाग्छ हामी जिल्लाबाट कार्यालय प्रमुखको हिसाबले आउने टिमहरू त समस्याको बारेमा जानकार छौँ भने यहाँहरू यहीँका बासिन्दाहरू र लामो समयबाट यहाँ यो विषयलाई नजिकबाट नियालिरहनु भएकाहरू समस्याको बारेमा जानकार हुनुहुन्न भन्ने त रहँदै रहेन। त्यो हिसाबले अब समस्या के छन् भन्ने कुरामा सम्भवतः हामी सबै जानकार भए हुनाले समाधान चाहिँ के गर्दा हुन्छ भन्ने विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। विगतमा यो भएको थियो, ऊ भएको थियो भन्ने कुरा त कतिपय लिपिबद्ध रूपमा हामी कार्यालयहरूमा पनि छन्, अब अड्डा अदालतमा पनि होलान्, समस्याका रूपमा जानकारी भइ नै हाल्यो, तर समाधान चाहिँ के गर्ने त, के गर्दा हुन्छ भन्ने विषयवस्तु चाहिँ बढी केन्द्रित भएर छलफल गरौँ होला जस्तो लाग्छ। सम्भवतः आज हामीले यहाँ आयोजना गरेको कुराहरूको छलफलको निचोड र निष्कर्षलाई हामी यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, विशेष गरेर वडाध्यक्षहरू नै यहाँ उपस्थित भए हुनाले वडाकै सरोकार राख्ने विषयवस्तु हुन्छन्। एउटा वडाको विषयवस्तुलाई केन्द्रित भएर जिल्लामा प्रमुख जिल्ला अधिकारीले केन्द्रित भएर छलफल गर्ने विषय त्यति भनौँ न कति यसलाई कुन रूपमा स्वीकार गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण विषय हो। अब ससाना इस्युहरूमा पनि प्रमुख जिल्ला अधिकारी उपस्थित भएर गर्न सम्भव छ कि छैन भन्ने हो, तर यो विषय चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको विषय जोडिएको सन्दर्भ र अब अन्य त्योसँग जोडिएका जनताका सरोकारहरू, स्थानीयवासीहरूको आफू त्यसबाट पीडित भएको भन्ने जस्ता कुराहरूको कारणले पनि यो विषय छलफल गर्न उपयुक्त ठानेरै पक्कै पनि माननीय गृहमन्त्रीज्यूले यो छलफल गरेर ला टुङ्ग्याउनुहोस् भन्ने खालको कुरा आएको होला। अब तपाईँहरूलाई धेरै विषयवस्तुहरू जानकारी नै छ, यद्यपि यसको बारेमा विषयलाई अलिकति केन्द्रित छलफलमा गर्नका लागि मैले सजना म्यामलाई थोरो छोटो छोटो कुराहरू चाहिँ राख्नु होला। त्यसपछि हाम्रो छलफल कार्यक्रम अगाडि बढ्छ र कार्यक्रममा हामीले मलाई लाग्छ आफ्नो छोटो परिचय दिएर सानो नामसम्म मात्रै पनि भनेर कुन वडा र कहाँको बासिन्दा हो भन्ने कुरालाई यहाँले छोटो परिचय खुलाएर अनि आफ्ना विषयवस्तुहरूलाई चाहिँ राख्नुहोला। सम्भवतः यहाँ आज छलफल हुने भनिसके पछाडि यहाँहरूले आफ्नो समुदाय स्तरमा आफ्नोहरूको टिममा छलफल गरेर कस्तो निकास के होला भन्ने कुरो आकलन गरेर पनि आउनुभयो होला। ती विषयवस्तुहरू राखिदिनु होला। मैले यति भनेर विषयवस्तुलाई प्रवेश गराएँ। म्याडम, केही कुरा गर्दा
यो माइक अलिक है।
सुनिन्छ? सुनिन्छ।
श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायत यहाँ आसन्न सम्पूर्ण महानुभावहरूमा नमस्कार। म सजना अधिकारी, यस मुगलिन मलेखु सडक खण्डको योजना प्रमुख। आज हामी चाहिँ अब यो आयोजनालाई निर्माण सामग्री उपलब्ध नभएको कारणले चाहिँ अब के कसरी चाहिँ निर्माण सामग्रीहरू उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा यहाँ जम्मा भएका छौँ। अब यो विगत 2-3 वर्ष अगाडिदेखिकै अब यो आयोजनाले चाहिँ मेटेरियल अभावको कारणले चाहिँ समस्या झेल्दै आइरहेको छ। निर्माण सामग्रीहरू नभएकै कारणले अपेक्षित रूपमा प्रगति हासिल गर्न पनि सकेको छैन। अब जनताको गुनासो पनि सडक एकदमै अस्तव्यस्त भयो, हामीलाई ट्राभल गर्नलाई पनि असहज भयो, हिलो भयो, खाल्डो भयो भन्ने गुनासोहरू पनि छन्। अब निर्माण सामग्री नै उपलब्ध नभइसकेपछि निर्माण व्यवसायीले पनि त्यसमा के लिएर आएर काम गर्ने हो, कसरी समाधान गर्ने हो? अब यहाँहरूकै सडक, यहाँहरूकै समस्या जस्तो नै हो यो, हाम्रो मात्रै आयोजनाको मात्रै एकल समस्या पनि रहेन। त्यो कारणले चाहिँ अब यसलाई कसरी जान सकिन्छ, के गर्ने भन्ने अब यहाँहरूले नै यसको समाधान निकाल्नुहुनेछ भन्ने आशा राखेको छु। अब विशेष गरी चाहिँ लामा बगरबाट मेटेरियल निकाल्ने विषयमा चाहिँ पहिला पनि हामी एक चरण चाहिँ दुर्गा मन्दिरमा छलफल गरेकै थियौँ। अब अस्ति गृहमन्त्रीज्यू आइसके पछाडि पनि अब एउटा सार्वजनिक सुनवाई राखौँ भन्ने उहाँको पनि एउटा कुरा, गृहमन्त्रीज्यूको पनि निर्देशन रह्यो। त्यही सम्बन्धमा चाहिँ आज अब सार्वजनिक सुनवाई गर्न लागिरहेका छौँ। अब मेटेरियल के कसरी निकाल्न सकिन्छ, यसमा समस्या के हो, अब यहाँहरू कसैले अब आफ्नो तर्फबाट चाहिँ यसमा के गर्न सकिन्छ आफ्नो राय राखिदिनु हुन अनुरोध छ।
कसले राख्ने त?
ल सुरु भइसक्यो। रेमन्ड सर भन्ने को हुनुहुन्छ यहाँ? को हो? ए, त्यो हिजो मैले भनेको विषयमा के के पढेर आउनुभयो यहाँ भन्नुहोस् त। तपाईँलाई मैले त्यो प्रतिवेदन त्यो सबै पढेर आउनु भनेको थिएँ नि, के के पढ्नुभयो ल सुनाउनुहोस् त, के के बुझ्नुभयो तपाईँले?
त्यो सम्बन्धी चाहिँ
माइक दिनु।
हजुरले भनेअनुसार चाहिँ 2073 साल
त्यो तपाईँले के बुझ्नुभयो भन्नु न।
73 साल यस्तो छ, यताबाट चाहिँ एउटा गुनासो आउनु भएको रहेछ हजुरले त्यतिखेर। यो चाहिँ हाम्रो त्यतिखेरको टेक एग्रोभेट कम्पनी सम्बन्धी रहेछ हजुरले उत्खनन सम्बन्धी। त्यो नामहरू चाहिँ मैले ठक्क परेन, मैले सरस्वती, मैले समरी भन्छु हजुरलाई सर। अनि त त्यतिखेर चाहिँ हजुरले हाम्रो एउटा हजुरको जिल्लावासीहरूले त्यतिखेरको हाम्रो दोहन भयो भनेर एउटा हजुरले कम्प्लेन लेख्नु भएको रहेछ जिल्ला प्रशासन कार्यालय धादिङ।
अनि त्यसपछि आएर जिल्ला प्रशासन कार्यालय त्यसपछि त्यसलाई फरवर्ड गर्दाखेरि हाम्रो एउटा समिति बनाइरहेछ त्यो अनुसन्धान गर्ने। त्यो चाहिँ हाम्रो जिल्ला प्रशासन अन्तर्गत डिएफओ एउटा जिल्ला वन कार्यालय उद्योग समिति एउटा कार्यालय थियो उहाँले।
तपाईँहरूले बनाउनु भएको समिति होइन?
हजुर, त्यसपछि त्यो समितिले चाहिँ एउटा रिपोर्ट बुझाउनु भएको रहेछ।
ओके, त्यसपछि
अनि त्यो रिपोर्टको नाम चाहिँ थाहा छैन, त्यसको रिपोर्टको सारांश चाहिँ भन्छु है हजुरलाई।
त्यो रिपोर्टको नाम के रहेछ? बाहिर कभरै नपढी हेर्नु भएन,
होइन, कभरमा चाहिँ त्यो जुन कम्प्लेन थियो नि हजुरहरूको, त्यो फाइल त ल्याएको छैन सर मैले।
ल्याउनु भएको छ यहाँ फाइल? अनि के किन मैले डकुमेन्ट सबै लिएर आउनु भने होइन?
ए त्यो डकुमेन्ट अफिसियल काम हो हजुर।
अनि के जालिङ मालिङ पार्न लाग्नु भयो होला मलाई?
ए होइन, त्यो होइन अफिसियल कामले हो।
ओके ठिक छ, राख्नुहोस्, प्लिज प्लिज।
अनि हजुर हस्, म हजुर समरी चाहिँ भनिदिन्छु है सर।
मैले क्लियर हुन खोजेँ मात्रै, तपाईँलाई फेरि अर्थ केही भन्न खोजेँ होइन कि हामी संवाद गरेर क्लियर हुन खोजेँ मात्रै, प्लिज प्लिज।
हजुर हस्, त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि अब त्यो डकुमेन्टमा चाहिँ त्यो डकुमेन्टको सारांशमा चाहिँ के छ भन्दाखेरि त्यो 1 करोड 17,00,900 अन्तर्गतको चाहिँ दोहन भएको र त्यो अनुसारको क्षतिपूर्ति बेहोर्नुपर्छ भनेर उहाँले रिपोर्ट बनाउनु भएको रहेछ।
होइन होइन, त्यहाँ बिग्रियो।
हजुर हजुर भन्नुहोस् त।
दोहन 16 करोडको भए, 16 करोडको त्यतिखेर जीविसको अनुसारको कर चाहिँ 1 करोड 17 हो।
होइन त्यसमा चाहिँ हजुर होइन हजुर मैले चाहिँ त्यो भनेको त्यतिको चाहिँ हजुरले क्षतिपूर्ति बेहोर्नुपर्छ भनेर बनाइरहेछ।
ल ठिक छ, मोबाइल सबैले साइलेन्स गरिदिउँ।
अनि त्यो अनुसारको रिपोर्ट त्यो रिपोर्ट चाहिँ त्यति दिनुपर्छ भनेर त्यतिको क्षतिपूर्ति बाबतको त्यति अमाउन्ट चाहिँ बुझाउनुपर्छ नि त्यो रिपोर्टले भनेको छ। अनि त्यसपछि आएर त्यो सन्दर्भमा त हजुर अर्को चाहिँ हजुर
अनि अर्को एउटा कुरा नि भनेको छ, के भनेको छ? दुईवटा कुरो भनेको छ निष्कर्ष समरीमा, दुईवटा कुरा छ, एउटा त्यो भयो, अर्को
अर्को चाहिँ मलाई थाहा छैन सर।
त्यसो भए पक्नुहोस्।
ए हुन्छ,
यहाँ सबैले बुझ्ने गरी तपाईँले तीबाट दुई लाइनको छ, तपाईँ राम्रोसँग पढ्दै पढ्नु हुँदो रहेछ, यस्तो चलि कहाँ हुन्छ?
होइन सर, अब कहाँ पनि हुन्छ,
जिल्ला प्रशासन कार्यालयमा बसेर भने पढ्नु पऱ्यो नि, पढ्नु म दिन्छु यहाँ तपाईँलाई।
दिन्छु।
ल यो सबैले सुन्ने गरी पढेर सुनाइदिनुहोस्।
धादिङ जिल्लाको बेनीघाट गाविस वडा नम्बर 1 रिचोकटार त्रिशुली नदी किनारस्थित तेज एग्रोगेट्स प्रालीले अवैध रूपमा त्रिशुली नदी किनारमा स्क्याभेटर लगायत हेभी उपकरणहरू प्रयोग गरी ढुङ्गा गिटी बालुवा खानी सञ्चालन गरेको र यसबाट स्थानीय स्तरमा वातावरण असर लगायतका स्थानीयवासीहरूले प्रयोग गर्दै आइरहेको खानेपानीको मुहान समेत सुक्दै जान थालेकोले समस्या भएको छ। उक्त उद्योग विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको देखिँदा पनि दर्ता प्रक्रिया क्रममा र आई प्रतिवेदनमा उल्लेखित उद्योगले पालना गर्नुपर्ने शर्तहरू पूर्ण रूपमा पालना गरेको देखिँदैन। सरकारी सार्वजनिक जग्गा वा सरकारी वन क्षेत्र अतिक्रमण गरी उद्योग सञ्चालन गरेको नदेखे तापनि उक्त उद्योग सञ्चालनको क्रममा अनागरिक रूपमा सरकारी जग्गा सार्वजनिक जग्गा त्रिशुली बगरबाट कच्चा पदार्थ सङ्कलन गरेको छ। सङ्कलित कच्चा पदार्थको कानुन बमोजिम राज्यलाई बुझाउनु पर्ने राजस्व तथा कर उद्योगले बुझाएको देखिँदैन। नेपाल सरकारले उद्योग सञ्चालनका लागि तोकेको मापदण्ड बमोजिम उद्योग सञ्चालन भएको पनि छैन। उद्योग सञ्चालनका लागि स्वीकृत आई प्रतिवेदन बमोजिम उद्योगलाई आवश्यक कच्चा पदार्थ स्रोत त्रिशुली नदी नभई आग्रा खोला भनी स्पष्ट।
अलि बेसगरी भन्नुहोस्, त्यो फेरि दोहोऱ्याएर पढ्नुहोस् त त्यो लाइन अलि बेसगरी पढ्नुहोस् प्लिज।
एकछिन है, उद्योग हुन्छ सर, म पढ्छु है। उद्योग सञ्चालनका लागि स्वीकृत आई प्रतिवेदन बमोजिम उद्योगलाई आवश्यक कच्चा पदार्थको स्रोत त्रिशुली नदी नभई आग्रा खोला भनी स्पष्ट उल्लेख भएको तर उद्योग सञ्चालकले उक्त प्रतिवेदनको आफ्नो प्रतिमा आग्रा खोला भनी कम्प्युटर टाइप भएको ठाउँमा टिपेक्स लगाई हस्तलिखितमा त्रिशुली नदी लेखी फेरबदल गरेको तर आधिकारिक निकायबाट उक्त फेरबदललाई स्वीकृत प्रदान नभएको उक्त प्रतिवेदनको घरेलु तथा साना उद्योग विकास समिति शाखा कार्यालय धादिङमा रहेको कार्यालय प्रतिमा आग्रा खोला नै रहेको देखिँदा उपरोक्त अनुसार सरकारी अड्डा र सोको अड्डाका हाकिम समेतको छाप र दस्तखत भएको लिखतलाई उद्योग सञ्चालकले फेरबदल गरी कृत्य समेत गरेको देखिन आयो।
के गरे देखियो अनि के गर्नुभयो तपाईँहरूले त्यसपछि?
कृत्य
अब भन्नुहोस्, अब प्रतिवेदन यो भयो अरे निष्कर्ष, यो 71 सालमा तपाईँहरूलाई बुझायो होइन?
अब हजुर निष्कर्ष यो भयो।
ल 71 सालपछि सिडिओ कार्यालयले के के गर्यो अब भन्नुहोस् त।
हजुर त्यसकोमा चाहिँ अब एकछिन सिओ साहबले नै हजुर।
सिडिओ साहबले पढ्नु भएको छैन होला, तपाईँले त भर पढाएर चाहिँ उहाँलाई दिनुहोस्। यो पढ्नु भएको छ?
यहाँ सुन्नु, मैले बिचबिचमा सबै कुराहरूको जवाफ चाहिँ एकैचोटि दिन्छु होइन।
हुँदैन, यसै गरी छलफल गर्दै जाउँ,
अनि यही विषय मात्रै हो, यही विषय मात्रै हो त अरू सबैको अरू विषय पनि सुन्नु न त। प्रत्येकको कुरा
गोलमाल नपारौँ न, विषय क्लियर गर्दै जाउँ। पहिलो प्रश्न हो हाम्रो मलेखुको
यही मात्रै गर्ने यसलाई मात्रै गरौँ
यसलाई मात्रै गरेर टुङ्गिन्छ भएर सबैको सहमति छ भने म यसको जवाफ दिन्छु, सकिहाल्यो होइन।
होइन, टुङ्ग्याउँ।
अब अरू पनि विषय छन् भने अरू पनि विषय राखौँ, त्यो मध्येको एउटा विषय हो होइन।
विषय नै प्रवेशै
यो पहिलो 10 वर्षदेखि बिजिया खिल चाहिँ यो हो क्या, खिल निकाल्ने वर्ष भने होइन।
ठिक छ, यसको जवाफ म दिन्न भनेको छुइनँ नि मैले। प्रत्येक कुराको जवाफ दिनलाई नै म सार्वजनिक सुनाइ आयोजना गरेको हो नि मैले। त्यस कारणले हाम्रो कार्यालयबाट सार्वजनिक सुनाइ प्रत्येकको जवाफ दिनलाई हो। अब अरूका अरू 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 सरकारवालाहरूका पनि कुरा सुनौँ प्लिज प्लिज भनौँ न।
अरू छ। यो सुनवाई कार्यक्रम हजुरहरूले के को लागि राख्नु भएको, के उद्देश्यले के को लागि राख्नु भएको हो यो? हेलो, यो ब्यानरमा यो सडकको लागि हो।
ब्यानरमै छ नि,
मैले ब्यानर अलि हेरेको थिइनँ होइन। अनि यो सडकलाई के यो हामीले सामान दिनुपर्ने यो त्रिशुलीको यो लामबगरबाट के होला, के को लागि यो सामान उपलब्ध गराइदिनको लागि कि के को लागि सर?
सामान उपलब्ध गराउने पनि हो।
हो, सामान उपलब्ध गराउनको लागि हो। सामान उपलब्ध गराउने हो भने कतिचोटि गराउने सडकलाई सामान उपलब्ध? हामीले यो वडाले कतिचोटि माल दिने, कति वर्ष दिने, वर्षको कति टिप दिने?
हजुरको नाम?
मेरो सञ्जीव त्रिपाठी।
हजुर भन्दै जाउँ।
कतिचोटि दिनुपर्ने हो? यसको पनि हजुरहरूसँग केही छ कि जानकारी हजुरहरूसँग छ कि हामीले भनिदिनु पर्ने हो कि?
ठिक छ,
यहाँको यो सडक चाहिँ नि यही माल नभएर रोकिएको भन्नुहुन्छ भने, यहाँहरूको बुझाइ त्यो छ भने, योभन्दा अघिल्लो वर्षहरूमा मलेखु खोला व्यापक रूपमा खोतलिएको छ, व्यापक रूपमा करिबन 2 वर्षको पिरियडमा तपाईँको 1 लाख टिपभन्दा बढी माल त्यहाँबाट निकालिएको छ। हाम्रो यो वडाको पनि प्रतिनिधि जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ, अर्को 4 नम्बर वडाको पनि हुनुहुन्छ कि हुनुहुन्न, यहाँ आउनु भएको छ कि के छ। 2 वर्ष गरेर करिबन लाख टिपभन्दा बढी माल निकालिएको छ। सगुन कन्स्ट्रक्सनले सगुन कन्स्ट्रक्सनको प्रत्यक्ष रोबरमा त्यो माल निकालिएको छ। त्यो माल लगेर अरू क्रसरमा लगेर अन्त कुटेर अन्त बेचिएको छ, त्यसको हिसाब पनि दिनु पर्ला सगुन कन्स्ट्रक्सनले। त्यो क्लियर नगरिकन यो विषयमा मलाई लाग्छ यो अगाडि बढ्न सकिन्छ जस्तो लाग्दैन।
ठिक छ,
2 लाख टिप तपाईँहरूलाई यहाँ मैले कता कति सुने, प्रमाण के छ यो त्यो भन्ने कुराहरू आयो। प्रमाण चाहिन्छ भने खोलामा जाउँ, हेरौँ अहिलेको अवस्था, त्योभन्दा अगाडिको फेरि बाढी आयो यो त्यो भयो भने भिडियोहरू होला, फोटोहरू होला, माल स्टक गरेको डम्पिङ त्यो मतलब त्यो डम्प गरेको ठाउँको फोटोहरू होला, होइन?
कुनै छ हामीसँग
सगुन कन्स्ट्रक्सनले बकाइदा आफ्नो अफिस राखेर अफिसबाट कारोबार गरेको छ। कारोबार छानबिन यदि गर्ने हो भने त्यसको पनि छानबिन गर्न मिल्छ, त्यसको सबै डाटा चाहिन्छ भने दिन सकिन्छ। यो सबै कुराहरू क्लियर नगरिकन यो बाटोलाई यहाँबाट माल झिक्ने सहज गर्ने भन्ने कुरामा यहाँहरू आउनु एकदमै यो मतलब उचित होला जस्तो मलाई लाग्दैन। कति दिने त यो 3 नम्बरले यति बाटो बनाउनलाई, मलेखु पुलदेखि यहाँसम्म बनाउन कति वर्ष दिने, कति टिप दिने? सगुन कन्स्ट्रक्सन व्यापार गर्न आयो भने व्यावसायिक फर्म लिएर बकाइदा आउनु पऱ्यो, व्यापार गर्न आयो भन्नु पऱ्यो, होइन? यदि खोला मतलब सडक बनाउन आयो भने सडकको चाहिँ उहाँहरूको आफ्नो एउटा टेन्डर हाल्दाखेरि प्रावधान होला, गिटीको हिसाब राख्नु भयो होला, भिटामिनको राख्नु भयो होला, सबै चिज राखेर टेन्डर हाल्नु भयो होला। उहाँले यहाँबाट नभए भने बाहिरबाट ल्याएर बनाउँछु भनेर आउनु भयो होला। उहाँहरू सधैँ यही खोलालाई मात्रै ताक्ने किन? अनि यो खोला यो लामबगर रोकिरहेको छ, यो रोकेको कारणहरू अघि यहाँ भाइले अलिअलि खुलाउनु भयो, त्यो पनि होला। 10, 5 वर्ष 7 वर्षदेखि रोकिएको। हामीले यहाँ लोकललाई आफ्नो प्राइभेट अलिअलि चाहिने भन्दा बेगर अरू हामीले व्यावसायिक रूपमा हामीले निकाल्न पनि दिएको छैनौँ सबैलाई। यो अहिले यहाँ अहिले चाहिँ मैले थाहा पाएको बुझेको भएको कुराहरू यहाँ यही नै हो। सगुन कन्स्ट्रक्सनको चाहिँ नि अहिले मतलब आधिकारिक मान्छे भनेको सहदेव खड्काले अस्ति मिडियामा पनि बोल्नु भएको छ, सडक रोक्नेलाई समातेर जेल हाल्नुपर्छ भन्नुभएको छ। सडक त हामीले रोकेकै छैनौँ। हाम्रो घर अगाडिका, हाम्रो सडक अगाडि परेका जग्गाहरू सबैले खुलेआम छोडिदिएका छौँ, घर भत्काउन दिएका छौँ, सबै कुरा दिएका छौँ। बाँकी रह्यो मेटेरियल्स लिएर गएर त्यो बाटो बनाउने भन्ने कुरा त त्यो विषयमा त क्लियरै होला त। टेन्डर हाल्ने बेलामा सबै चिजहरू म लिएर आएर हाल्छु भने त्यसको रेट राखेर सबै कुरो गरेर राख्नु भएको थियो होला उहाँहरूले। त्यो चिज कहाँबाट ल्याएर बनाउनुपर्छ उहाँहरूको जिम्मेवारी कुरा, हामीले दिनुपर्छ भन्ने छैन नि त। हाम्रो यहाँको जग्गाहरू चाहिँ तपाईँको यो यहाँबाट माल निकालिरहँदाखेरि बारीहरू सबै पहिरो गइरहेछ, भुछिया भइरहेछ, होइन? हाम्रो यहाँको सबै यो वातावरणलाई असर पारेर हामीले उहाँहरूलाई दिनुपर्छ भन्ने छैन। त्यो विषयमा पनि कमसेकम उहाँहरूको चाहिँ यो सडकको उहाँ एकजना हुनुहुन्थ्यो, मसँग पहिला पनि कुरा, उहाँ लेडिज उहाँ एकजना हुनुहुन्थ्यो, उहाँसँग पनि मैले कुरा गरेँ कसरी निकाल्न सकिन्छ के भने समाजको सबैलाई राख्नुहोस्, एउटा निचोड निकाल्नुहोस्, अगाडिका कुराहरू छ त्यसलाई क्लियर गर्नुहोस्, नभए यो हुँदैन भनेर हामीले पटक पटक जानकारी दिए। उहाँहरूले अब EI report पनि लोकेट गराएको छ फुर्के खोला पारिपट्टि। उहाँहरू पटक पटक यहाँ माल झिक्न बल गर्नुहुन्छ, के हो त्यो चाहिँ कुरा हामीले बुझ्न सकेनौँ। यहाँको बासिन्दाहरूले के छ त्यहाँनिर, त्यो गिटी बालुवा कि निकालेर ल्याए सुन बन्छ कि यहाँनिर, अथवा त्यो नहाली यो बाटो पिचै हुँदैन। त्यसपछि बाँकी मुगलिनदेखि चाहिँ नि तपाईँको नागढुङ्गासम्म कहाँको चाहिँ गिटी बालुवाले पिच भएको छ बाटो।
ठिक छ।
मेरो चाहिँ यही नै कुराहरू हो। यहाँ पटक पटक यहाँ भ्रष्टाचारहरू व्यापक रूपमा भएको छ, यसको खोज तलास गरेर डिक्लेयर नगरिकन हामी दिँदैनौँ।
अर्को
यहाँ प्रश्न तपाईँहरू प्रशासनले आएर गोली हान्नुहुन्छ नि, मजाले हामी छाती थापिदिन्छु म चाहिँ, प्रश्न कुरा।
किनभनेदेखि यो लडाइँ भनेकै सत्य र असत्यको लडाइँ हो। हामीले त्यही दुईवटा कुरालाई मूल मन्त्र बनाएर हिँडेका छौँ। हस्, धन्यवाद।
अर्को
नमस्ते सबै महानुभावहरूलाई। यस मेरो एकराज पाण्डे, यही 3 नम्बर वडा स्थानीयवासी। अहिले हामीहरूले पटक पटक 2074देखिको अब मलिखोला त बाढी आउनै छोड्यो, त्यहाँ गिटी आउने गेगर आउने त ठाउँै छैन। त्यो एउटा खालको चाहिँ जाते ढुङ्गा भन्ने ढुङ्गा पनि सिद्ध्याइसकिया छ। अब त्यो अहिले त्यही स्थितिलाई हेरेर अब यो लामबगरको पनि कुरो गऱ्यो भने अहिले साथीहरूले भनिसक्नुभयो, एउटा कर्सर बसेर पनि त्यो कर्सर अहिले कहाँ गइसक्यो थाहा छैन, होइन? अब पटक पटक अहिले त यो भाइ भेग भनेको चाहिँ सबै बालुवा मात्रै माटो भएको ठाउँ हो, पार भन्ने ठाउँ छैन। यो पारिपट्टिको सिद्धलेख गाउँपालिकाको 4 नम्बर वडा, उतापट्टिबाट खोला चाहिँ अब पानी यता झरिसक्यो, बरु उतापट्टिको चाहिँ गएर गेगर झिकेर चाहिँ हजुरहरूले सप्लाई गर्नुभयो भने यो बस्तीको, यो भेगको, यो जमिनको केही उचित आवश्यक ऊ चाहिँ हुन्थ्यो होला, परिपूर्ति हुन्थ्यो होला। तर अहिले हजुरहरूले जति यहाँ आउनुभएको छ, जस्तो सिडिओ साहबलाई चाहिँ मैले के भन्छु भने यो पटक पटक हामी जस्ता यहाँ पीडितहरू धेरै छौँ। हेर्नुहोस्, अब यो मान्छे यसरी चाहिँ जग्गाहरू यसरी नगरिदिनुहोस्, हाम्रो खेत बगाइसक्यो, यहाँ जाली हालिदिनुहोस्, यो चारवटा ढुङ्गा चाहिँ यतापट्टि लिएर आएर चाहिँ साइड लगाइदिनुहोस् भन्दाखेरि अब यहाँ गण्यमान्य साथीहरू योभन्दा अगाडि अहिले पनि भइरहेका राजनीतिक मान्छेहरू हेर्नुहोस्, अब उहाँहरूले चाहिँ यो कसैलाई सुन्ने कान लाउनु भएको छैन। र अर्को कुरो, जस्तो स्थानीय निकायले अहिले हाम्रो चाहिँ अध्यक्षज्यू आउनु भएको छैन कृष्णबहादुर थपलिया, किन भन्दा यो स्थानीय स्तरमा स्थानीय चाहिँ कर लगाउँदै आएको ठाउँ हो र सगुन कन्स्ट्रक्सनले त त्यही स्थानीय कर लगाएकै मान्छेहरूसँग किन्ने होला नि त। भनेपछि ती ठेकेदार चाहिँ को हुन्, किन आउनु भएन यहाँ? जस्तो यो मलिखुको, त्रिशुलीको सब चाहिँ गाउँपालिकाले चाहिँ टेन्डर लगाएर आजभन्दा 4 वर्ष अगाडि पनि 65 लाख बराबरको चाहिँ घाटा भयो भन्दाखेरि चाहिँ मिलीमतोमा कागज मिलाएर खाएको भन्ने आएको छ। र अर्को कुरो, जस्तो अहिले हामी यो के अरे वाङ्सी सिमेन्ट जाने बाटोमा हाम्रै जमिनहरूबाट चाहिँ गइरहेको ठाउँमा हामीहरूले हाम्रो जमिन 16-17 रोपनी जमिन चाहिँ एउटा व्यक्तिको परेर जाँदा पनि हाम्रो तपाईँ सिडिओ साहबकै उसमा चाहिँ 20वटा चाहिँ दर्ता गरेको चाहिँ मेरो निवेदन छ त्यहाँ। त्यो तपाईँहरूले सुनाइ गर्नु भएको छैन, किन भन्दा सब पैसाका चाहिँ बिटोमा चाहिँ बग्नु भएको छ। अब पनि त्यो चेष्टा गरेर चाहिँ यो जनतालाई चाहिँ गुमराह पार्ने कामहरू नगरिदिनु होला। Thank you.
होइन, यहाँ रेमन सरसित अरू एक दुईवटा कुरा छन् कि हामी क्लियर हुनु पर्छ। राख रेमन सर आउनु, हामी खालि के क्लियर हुनु मात्रै खोजेको। तिनवटा टिप्नु भयो होइन, नम्बर लाउँदै जानु होला, म फेरि भन्छु। र हाकिम साहबहरूको अहिलेसम्म धादिङमा जति पनि आउनु भएको छ उहाँहरूको जवाफ चाहिँ दुई किसिमको हुन्छ। एउटा त्यो बेला म थिइनँ, एउटा म भर्खर आएको,
मेरो दुइटै छैन।
दुइटै छैन होइन। ल त्यो जवाफ चाहिँ हामी अपेक्षा गर्दैनौँ। यो के भयो भनेदेखि त्यो समिति अहिले रेमन सरले जुन भन्नुभयो नि, सिडिओ कार्यालयले समिति बनाएपछि छानबिन सुरु गर्ने क्रममा तेज एग्रिगेटलाई चिठी लेख्यो। चिठी लेखेर के भन्यो, यो तिनवटा कागज पेस गर भन्यो, आई प्रतिवेदन, उद्योग सञ्चालनका शर्त अनि अहिलेसम्मको आर्थिक कारोबार बिलहरू। त्यसपछि तेज एग्रिगेटको तर्फबाट अख्तियार प्राप्त यो व्यक्तिले पेस गर्नुभयो आई रिपोर्ट। यहाँ कमा लेखाएको छ, उद्योग सञ्चालनको लागि स्वीकृत आई प्रतिवेदनको प्रतिलिपि। यही हो अहिले रेमन सरले कृत्य गरे भन्नुभयो। यो पेस भयो। पेस भएपछि यो 85 पेजको प्रतिवेदनसँगै यो आई प्रतिवेदन थियो, तर त्यो प्रतिवेदन तपाईँको कार्यालयको कर्मचारीले बेचेर खायो। कसले खायो यो तोक्लाउने मान्छे खोज्नुहोस्, यो बुझ्ने मान्छे को हो? सौरभहरू जाँदा बर उजारत गर्दा कसले बुझ्यो? यो प्रतिवेदन चाहिँ, यो आई प्रतिवेदन चाहिँ बेचेर खाएको कारणले गर्दा तपाईँले के गर्नुभयो, सिडिओ साहबले चाहिँ हामीलाई धोका दिनुभयो। अख्तियारबाट चाहिँ चिठी आउँदाखेरि तपाईँले प्रतिवेदन चाहिँ पठाउनु भयो, यो आई प्रतिवेदन चाहिँ तपाईँले गायब पार्नुभयो। अनि गायब पारेपछि अख्तियारले के भन्यो, अख्तियारले चाहिँ यसको यो प्रमाण नभेटे हुनाले अहिले तामेलीमा राख्यो। प्रमाण त तपाईँले गायब बनाइहाल्नुभयो, उसले तामेलीमा राखेको चिठी दियो होइन। अहिले मैले तपाईँलाई सोधेँ भने तपाईँले दिने जवाफ यही हुन्छ, अख्तियारले तामेलीमा राखेको छ, म कसरी कारवाही गरौँ भन्नुहुन्छ। अब तपाईँहरूको कत्रो मिले म त जवाफ दिनुहोस् हामीलाई।
ठिक छ, दिन्छु। ठिक
तपाईँ डकुमेन्ट तपाईँको कार्यालयबाट यो गायब भएको छ है। यो मैले 10औँ पटक तपाईँलाई फलोअप गरेको छु, तर तपाईँहरूले 10 वर्षसम्म यसको चाहिँ अहिलेसम्म व्यवस्था गर्नुभएको छ। अब अर्को बुँदामा टिप्नुहोस्। बेनीघाट रोराङ गाउँपालिकाका पालिका अध्यक्ष विवेक थपलिया हो। तपाईँले के भनेर पठाउनु भयो सिडिओ कार्यालयबाट भने चिठी लेख्नुभयो पालिकालाई, अहिलेसम्म यो पैसा असुल भएको छ कि छैन भनेपछि पालिकाले चाहिँ तपाईँलाई जवाफी पत्र लेख्यो, अहिलेसम्म मैले पैसा चाहिँ यो पालिका स्थापना भइकन बुझाउन आएको छैन भन्यो। नबुझाएपछि तपाईँले के भन्नुभयो फेरि भनेदेखि त्यो पैसा असुल उपर गरेर जानकारी दिन भन्नुभयो। त्यसपछि पालिकामा चाहिँ एकजना होनहार व्यक्ति के नाम यहाँ भनेदेखि हेर्नुहोस्, रोशन कुमार सिलवाल प्रवक्ता रे। बेनीघाट रोराङ गाउँपालिकाको सिडिओ कार्यालयलाई आधिकारिक चिठी लेख्ने मान्छे रोशन कुमार सिलवाल प्रवक्ता हो। कसले लेख्नुपर्छ चिठी?
कार्यालयले
जे मन लाग्यो त्यही गर्ने? त्यहाँको प्रशासनिक अधिकृतको काम के हो? अनि लेख्यो 11 बुँदे चिठी तपाईँलाई पालिकाले के भनेर लेख्यो हेर्नुहोस्, बुँदा 1 नम्बरमा, साबिक बेनीघाट गाविस वार्ड नम्बर 1 हाल बेनीघाट रोराङ गाउँपालिका वार्ड नम्बर 3 स्थित तेज एग्रेड प्रणाली यस गाउँपालिकाको अभिलेखमै नभएको। अनि यो बेइमानी गर्ने हामीलाई? तेज एग्रिगेट थिएन मलेखुमा? तपाईँको यो 85 पेजको प्रतिवेदनलाई त रोशन कुमार सिलवालले के लगाइदियो हेर्नुहोस्। अनि को हो त्यो रोशन कुमार सिलवाल? यो गर्न पाइन्छ? यो हामीलाई 10 वर्षदेखि यही खिल बिजेर बसिया छ। तपाईँहरू यो खिल ओखल्न सक्ने भए ओखल्नुहोस्, होइन भने अरू फर्दर कुरा हुँदैन। हेर्नुहोस्, यो जवाफ तपाईँले कहिलेदेखि दिनुभएको छैन। 81/1/30मा तपाईँ कहाँ यो पुगेको छ। तपाईँलाई केले रोक्यो यो जवाफ दिनलाई? पालिका चलाउने रोशन कुमार सिलवालले प्रवक्ता भने के पद हो? पालिकाको प्रवक्ता भन्ने पद हुन्छ कर्मचारीको? जे मन लाग्यो त्यही गर्ने? यो पालिका चाहिँ के कसैको बपौती हो? हाम्रो होइन। यो पालिका हाम्रो होइन, हाम्रो देश होइन। बोलाउनुहोस् त रोशन कुमार सिलवाललाई, कुन अधिकारले कुन अख्तियारले उसले चाहिँ तपाईँले यो कुन अख्तियारले यो चिठी लेखाएको ल बोल्नुहोस्। तपाईँलाई कुन कानुनले यो अधिकार दिएको छ ल बोल्नुहोस्, जवाफ दिनुहोस्, उभिनुहोस्, यहाँ आउनुहोस्। के त्यो हुँदैन। तपाईँलाई कुन नेपालको कुन कानुनले यो सिडिओलाई यो चिठी लेख्ने अधिकार दिएको छ जवाफ दिनुहोस्। तपाईँ प्रमुख प्रशासकीय अधिकृत हो? तपाईँ प्रमुख प्रशासकीय अधिकृत हो? यो चिठी तपाईँलाई लेख्ने अधिकार कसले दियो? के थियो थिएन यहाँ रोशनजी? यहाँ थियो थिएन? तपाईँ आँखा फुट्या थियो? के एग्रिगेट छ छैन मलेखुमा? यो 85 पेजको यो प्रतिवेदन के हो? यो आँखा फुटिया छ? उहाँलाई भन्नुहोस्, उसलाई हकरेट लाउनुहोस्, हकरेट लगाइहाल्नुहोस्। जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही गर्ने। के कसैको बापत हो? हाम्रो होइन राज्य।
होइन होइन, यो
के हो यो
सोध्नुहोस् न, जवाफ दिनु भन्नु न।
दिइहाल्नुहुन्छ नि,
उत्तर दिनुहुन्छ, सिलसिलेवार सोध्नुहोस्।
तेज एग्रिगेटले यहाँ डकुमेन्ट पेस गरेको छ सिडिओ कार्यालयमा, यो
आफ्नो कुरा सोध्नु न।
ओ त्रिपाठीजी, ओ डाक्टर साहब, सिलसिलेवार रूपमा सोध्नुहोस् न, सिलसिलेवार रूपमा उत्तर दिनुहोस्।
यहाँ मलेखुमा छैन भनेर लेख्ने उहाँ को? तेज एग्रिगेटले म मलेखुमा छु भनिरहेछ। यो रोशन को यहाँ चाहिँ मलेखुमा चाहिँ के छ भने यहाँ चाहिँ अभिलेखमा यो बेनीघाट पालिकामा चाहिँ तेज एग्रिगेट छैन। यो मैले बनाएको कागज हो,
ठिक छ, त्यसको जवाब अनि दिनुहुन्छ। अहिले
जे मन लाग्यो त्यही गर्ने।
एकैचोटि जवाब आउँछ नि त,
जवाफ दिनु न।
प्रश्न लेख्नुहुन्छ।
पालै पालै पालो बोल्नु, पालै पालै पालो बोल्नु, होइन हामी
यो रेज गर्नु
पालै पालो बोलौँ, पालै पालो बोलौँ, पालै पालो बोलौँ।
पालै पालो बोल्नुहोस् न। ठिक छ,
होइन केही पनि हुँदैन,
ल ल, अर्को एकजना बोल्नुहोस्, अर्को एकजना।
होइन हाम्रो कुरो के हो भने तपाईँहरूले यो सुन्ने टिप्या जस्तो गर्ने ज्याल्याङ मेल्याङ पारेर जाने हो भनेदेखि हामी अहिले बोल्दैनौँ।
एकैचोटि दिनुहुन्छ नि जवाब। यो सुन्नुहोस् है, यो सोल्युसन खोज्ने भए गरौँ सोल्युसन, अब डिबेटका लागि डिबेट गर्ने भए अवश्य
यो डिबेट गरे हो हामीले, राज्यलाई यतिकै प्रमाण दिइरहेछौँ।
अब सोल्युसनतिर जाउँ न त। त्यसो भए सोल्युसन के हुन्छ त डाक्टर साहब?
यो
What will be the solution?
हो, अब म भन्छु सोल्युसन, म अहिले भर्खर भन्छु, ल भनिहाल्छु।
हो, सोल्युसन भन्नुहोस्।
नम्बर एक तुरुन्त हटगडी लगाइहाल्नुहोस् दुईजनालाई।
तपाईँले भन्दैमा हतकडी कसरी लगाउने हो भने के
व्यकृति भनेर लेखेको छ, तपाईँ कहाँ 10 नम्बर दायरी दर्ता भएर बसेको छ।
अनि प्रक्रिया छैन, ड्यु प्रोसेस अफ ल होइन, ड्यु प्रोसेस अफ ल हुँदैन।
के छ ल 10 वर्षसम्म नटुङ्गिने प्रक्रिया भाग्दा। मलाई एउटा कुरो भन्नुहोस् हजुरले, कृत्य मुद्दा 10 नम्बर डायरी दर्ता भएपछि हकम्याद कति हुन्छ?
मैले बुझेको छु, मुद्दा त मेरो पनि त 22 वर्ष भयो, मुद्दा त हामीले पनि त चलाइरहेको छौँ। ड्यु प्रोसेस अफ ल हुँदैन, जसलाई पाए तपाईँले भन्दैमा हामीले हथकडी लगाइहाल्ने।
हकम्याद कति हुन्छ? ल मलाई भन्नु नि त हजुरले, ल मलाई भन्नु नि त, 10 वर्षसम्म नभएको चाहिँ कहिले हुन्छ?
त्यो सिडिओ साहबले जवाब दिनुहुन्छ, अहिले भन्नुहुन्छ।
ल दिनुहोस्, ल दिनुहोस्, जवाफ दिनुहोस्।
तपाईँले डिक्टेट गर्दै हुनुहुन्छ यसलाई हथकडी लगाए यसलाई लगाए यसलाई लगाए, अब हामीले हथकडी बोक्दै हिँडौँ।
मैले भने हो यो मैले भने हो, मेरो कागज हो यो, मैले बनाए हो।
त्यो कागजको के हो त्यसको मैले पनि अध्ययन गरेको छैन है, उहाँले सरले भनिदिन्छ अहिले। तर तपाईँले नै डिक्टेट नगर्नुहोस् यसलाई हथकडी, मैले पनि डिक्टेट गर्दैन कसैलाई हथकडी लगा भनेर।
कृत्य मुद्दा
उहाँ जनप्रतिनिधि हो है, जनप्रतिनिधि हो। मैले बुझेअनुसार भर्खर मेरो परिचय भएको छ है। पर्छ, मैले बुझेँ। एकजना बोल्नु न, एकजना।
होइन, त्यसो भए हामी यसो गरौँ नि त, हामी दुई चारवटा माला किनेर ल्याइदिन्छु, तपाईँ माला लाउनु जानु जनप्रतिनिधिलाई।
ए माइक देऊ न, माइक देऊ, ए माइक देऊ न, माइक दिनु न, माइक दिएर बोल्नु न, माइक दिनुहोस्, बोल्नु, मलाई बोल्नु।
ओके, नमस्कार है, नमस्कार। म उमेश कँडेल, यो रिचोकटार खानेपानी उपभोक्ता समितिको अध्यक्ष। मसँग चाहिँ कन्सर्न भएको विषय भनेको खानेपानीलाई अवरुद्ध गर्न पाइँदैन। यो विगतमा पनि यो के अरे उत्खनन गर्दाखेरिमा एकपल्ट हामीले नराम्रोसँग झस्का भोगिसकेका छौँ। एकपल्ट बन्द भयो, बगायो, फेरि पनि अब त्यही ठाउँमा अहिले आएको छ यो कुरा। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि केही दिन अगाडि सुदन गुरुङ हाम्रा गृहमन्त्रीज्यू यो सडकको निरीक्षण गर्ने क्रममा आउनुभएको थियो। अनि मिडियामा एउटा कुरा आएको छ कि यो सगुन कन्स्ट्रक्सनको हुनुपर्छ। म सिडिओ साहबलाई यो भिडियो दिन्छु, सरले पनि हेरिसक्नु भयो होला। आधिकारिक मान्छे हुनुहुन्छ उहाँ सगुन कन्स्ट्रक्सनको। उहाँले के भन्नुभएको छ भने मन्त्रीज्यूको अगाडि यो नागढुङ्गा मुगलिङ सडक खण्डको निर्माण सम्पन्न भइसकेपछिको 5 वर्ष पनि हाम्रै जिम्मामा हुन्छ, हामीले क्वालिटीको सामान दिनुपर्छ। त्यो क्वालिटीको सामान हामीले यहाँ नपाइसकेपछि फास्ट ट्र्याकबाट सामान चाहिँ लिएर आएर हामीले काम गरायौँ केही काम। र केही कामको लागि चाहिँ उहाँ आफैले के भन्नुभएको छ भने मन्त्रीज्यूको अगाडि केही कामको लागि चाहिँ आग्रा खोलामा मैले जग्गा किनेँ, क्वारीको सामान त्यहाँ चाहिँ मैले जग्गा किनेर मेरो जग्गाबाट ल्याउन खोज्दाखेरि पनि मैले मुद्दा मामिला खेप्न पर्यो। अहिले मुद्दा जितिसकेपछि मैले त्यहाँबाट चाहिँ ल्याएर सामान सप्लाई गरेर गराएको छु भन्नुभएको छ। साथै उहाँले के पनि भन्नुभएको छ भने त्यो बाहेक अन्तको सामान चाहिँ गुणस्तरीय छैन, गुणस्तरीय नभएर मैले त्यो चलाएको छु भन्नुभएको छ मन्त्रीज्यूको अगाडि उहाँले। त्यो चाहिँ हाम्रो साथीहरूको मिडियामा छ, मसँग पनि छ। अब यो भइसकेपछि यो गुणस्तरीय सामान होइन भन्ने भयो भने लामा बगर किन खोताल्ने? मेरो प्रश्न चाहिँ त्यो नै हो। हस्।
नमस्ते है सबैजनालाई, म राजकुमार त्रिपाठी हो। मेरो चाहिँ कुरा अलिक फरक छ। विकास रोक्ने हाम्रो कुनै मानसिकता छैन। हामी त्यो विकास रोक्नुपर्छ भन्ने पक्षमा कसैले पनि वकालत गरेको छ जस्तो मलाई लाग्दैन। मुख्य कुरा चाहिँ के हो भन्दा अघि विभिन्न कुराहरू पनि आए, तलतिर क्रसर भएका कुरा पनि आए। त्यो क्रसरले खोल्दाखेरि सबैभन्दा बढी त्यो त्रिशुलीको कटानबाट प्रताडित चाहिँ म हो। हामीले पटक पटक यो पालिकाले ठेक्का लगाउँदाखेरि हामीले अवरोध गऱ्यौँ, यहाँ ढुवानी नगर, त्यहाँ हाम्रो रिटेन्सनको काम पहिला गरिदेऊ, त्यसपछि जे जे लानुपर्छ लैजाऊ हामीले भन्यौँ। तर हामीले त्यसो भन्दा हामीले भोट दिएर जिताएका मान्छेहरू, म त जनप्रतिनिधि भन्न पनि लाज लाग्छ, उनीहरू चाहिँ प्रशासक हुन् जस्तो लाग्छ। उनीहरू चाहिँ मिडियाबाजी गर्नपट्टि लागे, पत्रिकामा इन्टरभ्यू दिनतिर लागे। सरकारले चाहिँ गृह मन्त्रालयले चाहिँ सहयोग गरिदियो भने हामी दुई चारजनालाई ठेगान लाएर यो लामा बगर खान्छौँ भन्ने उहाँको आशय त्यसरी छ। के हो जनताको कुरा, गरिबको कुरा, बोल्न नसक्नेको कुरा यो सुन्दै नसुन्ने सरकार किन यहाँ आएको छ आज? जब सुन्न सक्दैन, जनताको आवाज बुझ्न सक्दैन, अनि यस्तो सरकारले निकास देला भन्ने अहिले हामीले पत्याइदिनु पर्ने? धनी मानिहरूको, ठेकेदारहरूको हन्डी खानेहरू अहिले उनका वकालत गर्दै यहाँ आएछन्, उनीहरूका लागि बोल्न आएको यहाँ। हामीलाई धम्काएर अस्ति पनि एकजना ठेकेदारले भने त्यहाँ सडक चाहिँ मेटेरियल ढुवानी सम्बन्धमा के भयो, कसैले अवरोध गर्यो भने जेल हाल्नुपर्छ मन्त्रीज्यू, गृहमन्त्रीज्यू भन्दैछन्। जनतालाई जेल हालेर, गोली हानेर, जेल हालेर कसरी चाहिँ विकास गर्छौ? कसका लागि विकास गर्छौ? यो विकास कसका लागि हो? हाम्रा लागि हुनुपर्ने होइन। हाम्रो त्यहाँ यहाँको 3 नम्बरको वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले 5 लाख रुपियाँ खर्च गरेर लगाइदिनु भएको जाली गएर हेर्नुहोस्। तपाईँहरू यहाँ कचहरी गर्नु साटो त्यहाँ गएर हेर्नुहोस्, दुईजना मान्छे खटाउनुहोस्। त्यो जाली उहाँ यहीँ हुनुहुन्छ, उहाँ यहाँ हुँदाहुँदै प्रत्येक वर्षको त्रिशुलीले हानेर त्यो जाली पनि लडायो। अब हामीले कसलाई भन्ने? उहाँहरूसँग बजेट छैन हाम्रो त्यो निका उ गरिदिनलाई, रिटर्न गरिदिनलाई। पोहोरको वर्ष 2 लाख रुपियाँ दिनुभएको थियो। एउटा बुढी आमा यहीँ भाइ यहीँ छ, यो बुढी आमा रुनुभयो, मेरो चौतारो जाने भयो भाइ बाबु लौ न जगाइदिनु भन्नु, मैले ल आमा तपाईँको चौतारो जोगाउनुहोस् भनेर उहाँलाई दिएँ, मेरो चाहिँ लग्यो। अनि हाम्रो निजी सम्पत्ति हामी कर तिरिरहेछौँ, कर नतिर्नेहरू, कर लुकाएर खानेहरू, उनीहरूलाई चाहिँ हाम्रो सम्पत्ति सिद्ध्याएर अनि हामीले जग्गा दिइदिनु पर्ने, जमिन दिइदिनु पर्ने, हामीले नोक्सानी बेहोर्नु पर्ने, उनीहरूलाई कमाइदिनु पर्ने। यिनीहरू व्यापार गर्न आए कि यिनीहरू काम गर्न आए कि? मलाई त जहाँसम्म लाग्छ, मेरो चाहिँ व्यक्तिगत राय है, म विकास रोक्नुपर्छ भन्ने पक्षमा छैन, विकास गराउनुपर्छ। अहिले पनि त्यहाँ हामी त्यहाँ यहाँ धेरै मध्ये हामी थोरै मात्रै छौँ, हामी त्यहाँ जग्गा धनीहरू थोरै छौँ, हाम्रो आवाज सुन्दैन यहाँ यो कसैले पनि, यो राज्य नै छैन हाम्रो आवाज सुनिदिने, हामी थोरै छौँ। र म यही प्रसङ्गमा के भनिदिन्छु भने हामीले पटक पटक के भने हाम्रो त्यहाँको त्यो जग्गा, हाम्रो त्रिशुलीको कटान रोकिदिनु पर्यो, रोकेपछि लैजाऊ हामीले भनेको छौँ। पारिपट्टि त्यो एउटा के भ्याली फिडले चाहिँ त्यहाँ ग्याबिन लगाएको छ 3 मान्छे अग्लो, त्यो त्यहाँ 3 मान्छे अग्लो नलाउन्जेलसम्म हाम्रो जग्गा कहिले लगेन। मेरो हजुरबाको पालादेखि खेती गरेर खाएको छ, मेरो बुढो हजुरबाको पालादेखि खेती गरेर खाएको छ हामीले। अहिले हामीले त्यहाँ हामी जान सक्दैनौँ। यसो हेऱ्यो भने मान्छे लड्ने, मान्छे नै त्यो रिङ्गट लाएर खस्ने लड्ने भिड छ। अनि हाम्रो सम्पत्ति सिद्ध्याइदिएर सगुनलाई धनी बनाइदिनु पर्ने हामीले। यो सगुन भन्ने कन्स्ट्रक्सन कम्पनी त यो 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 ठेक्काको लागि लागेकै रहेनछ। किन रहेनछ? म कारण दिन्छु किन रहेनछ भने यसले 2 वर्ष मलेखुबाट दोहन गर्यो यो पिच गर्नलाई भनेर, त्यसको हिसाब किताब कहाँ लग्यो? त्यो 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 चिज मेटेरियल कहाँ पुर्यायो? त्यसको म उहाँहरूले लगाएको छैन भनेर उहाँ त्यहाँको आधिकारिक मान्छेले भनेको रहेछ, लगाएको छैन भने त्यो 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 सामान त्यो दोहन गर्दाखेरि जसको मेसिन प्रयोग भयो त्यो मान्छे यहाँ हाम्रै सामु अहिले म खडा छु, म अहिले त तपाईँहरूलाई देखाइदिन सक्छु। उसलाई पैसा दिएको छ, हिसाब गरेको छ, उसको हिसाबमै त्यहाँ हिसाब किताब मिलाउनेहरूले 2-4 घन्टा 50-60 घन्टा कति घन्टा खाइदियो, उसले झगडा गर्यो, पछाडि तिर्यो। अस्ति भर्खर धेरै भएको छ नि त्यो तिरेको, धेरै भएको छैन, 3 लाख रुपियाँ उसको पैसा तिरेको छ। भनेपछि सबै सबुत जिउँदैछ हाम्रा अगाडिपट्टि। चितवनमा भेला भयो ती लाम्बोगरको कुरा गरेको छ, काठमाडौँ भेला भयो ती लाम्बोगरको कुरा गरेको छ, मलेखुमा भेला भयो ती लाम्बोगरको कुरा गरेको छ। हामीले कति दिनसम्म सही दिनु पर्ने लाम्बोगरतिर? जवाफ दिनु पर्दैन, सगुनले बोल्नु पर्दैन। सगुनले त्यो मेटेरियल कहाँ लग्यो, कुन कुन क्रसरलाई दियो, त्यो सबैको रेकर्ड हामीसँग छ। सगुनले त्यो पारीको क्रसरलाई कति बेच्यो? ऊ हाम्रो दाइले पनि पटक पटक त्यो कमेन्टमा लेख्नु भएको छ, चितवनमा भएको त्यहाँको सिडिओ साहबले के भन्नुभएको छ, यसले मेटेरियल्स अरूलाई दिया भए कारवाही गर्छु भनेर भन्नुभएको थियो। हाम्रो सिडिओ बोल्दैन, हामीलाई गलत ल्याउनपट्टि लाग्छ, हाम्रो सिडिओ पुलिस खटाउँछ, गोली ठोकेर लान्छु भन्छ, थुन्छु भन्छ। अनि हामीले चाहिँ कसरी चाहिँ यो राज्यमा कानुनी राज छ भनेर हामीले विश्वास गर्ने? यो आजै बिराजा राज्य भइसक्यो। त्यस कारणले हामी विकासको विरोध गर्दैनौँ, तर हामीलाई परेको मर्का, हाम्रो सम्पत्तिमाथि भएको क्षय कसले भुक्तानी गर्ने, कसले पे गर्ने? राज्य यत्रा वर्ष के हेरेर बस्छ, 10 वर्ष कन्टिन्यू चाहिँ त्यहाँनिर चाहिँ भएको छ। त्यहाँ एउटा क्रसरले त्यसरी खनेर यतापट्टि त्रिशुली चाहिँ हाम्रो बारीमा आउने पारिदियो। यसको जवाफ दिनुहोस् हामीलाई, तपाईँहरूसँग अरू केही पनि लेनादेना छैन।
धन्यवाद। धेरै कुरा राजकुमारजीले भनेको कुरा मेरो सहमत। 73 सालदेखिको यहाँ दसौँवटा केसको विषयमा पुनः म यहाँहरूलाई सम्झाउन चाहेँ, त्यो विषयमा किन छलफल भएन। एउटा कुरा के छ भने यहाँ आम 400-500 घरधुरी यहाँको जनसङ्ख्या ठुलो कि लाम्बरबाट गिटी झिकेर लगेर गएर चाहिँ उसलाई चाहिँ सगुनलाई चाहिँ यो सडकमा लगेर चाहिँ दिने ठुलो कुरा हो। यो आम पब्लिकले बोलुन्। खानेपानीको मुहान जति हाम्रो यो 500 धुरीले खाने सबै पानीको मुहान त्यहाँ छ। विगतको वर्षमा खानेपानीको मुहान सुकेर सबै जिल्लाको प्रमुख प्रशासनको प्रमुखहरू आएर 73-74 जनाको यहाँ भेला भएर सही गरेर सबै कुरो निर्णय भएर गएको ठाउँ यही हो।
आज सयौँ रोपनी जग्गा, भवन, मन्दिर, बारीहरू विस्थापित हुँदैछ। लाका जालीहरू अहिले पनि तपाईँको गइरहेको अवस्था छ। अझै पनि यहीँ मात्र किन ताक्ने अवस्थाको हो यो? यसको हिसाबमा जहाँसम्म यो क्रसर यो बगरबाट झिक्ने गिटीको कुराको विषयमा यहाँबाट लाने कुरियामा आम 500 धुरी रिचोकटार लगायतको अन्य जनताहरू यसमा समर्थन हुँदैन जस्तो लाग्छ मलाई, र हुनु पनि हुँदैन। हाम्रो यो एउटा स्वाभिमान हो, यो ढुङ्गा गिटीको कुराको हाम्रो यो रिचोकटारको एउटा स्वाभिमान हो। यो कुराको लागि तत्काल तपाईँको यो विषयमा चाहिँ लाने विषयमा छलफल चाहिँ गर्नु उपयुक्त हुँदैन भन्ने लाग्छ। अर्को कुरा चाहिँ मलाई अब यो अन्य विषयमा छलफल गर्नु भन्ने हिसाब आले गर्दा यो हाम्रो यहाँ माछा मार्ने विषयमा पनि के छ भने जालीको ठुलो भएले गर्दा साना साना माछाहरू नदीबाट चाहिँ त्यो बढी निस्केर चाहिँ त्यो गइरहेछ। त्यसको लागि पनि जालीको प्वाल चाहिँ निश्चित रूपमा हुने गरी त्यसरी माछा मार्ने कुरा पनि जिल्ला प्रशासनबाट त्यो ध्यान आकर्षण हुन्छ भन्ने पनि आशा लिन्छु। र अर्को कुरा यहाँ रिचोकटारको अब कसरी हो के हो, रिचोकटारको अहिलेसम्म यो बागेश्वरी प्राविदेखि लिएर रातमाटे हुँदै यहाँ सडकमा निस्किने एउटा सडक छ, त्यो सडकमा अहिले पनि 30 लाख रुपियाँ बजेट परिरहेछ। त्यो बाटाको कुराको लागि सडकसम्म निस्किने कुराको बाटो खोल्ने विषयमा पालिकादेखि यहाँको जनप्रतिनिधिहरू किन बोल्दैनन्? किन त्यसको विषयमा पहल हुँदैन? प्रशासनले किन त्यो विषयमा ध्यान दिँदैन? पटक पटक आएर छलफलको कुराको गरिया हुँदैन। त्यसले गर्दाखेरि यहाँ नौटङ्गी हिसाब गर्ने कुराको अवस्था दशौँ वर्ष यहाँ हजारौँ केस हुँदा तपाईँहरूको ध्यान नहुने, आज आएर यहाँ चाहिँ एउटा औपचारिक रूपमा तपाईँहरूले गर्ने हरेक कुराको विषयमा छलफल तपाईँहरूले कुन बेला गर्नुभएको छ? त्यस कारणले गर्दाखेरि जनताको भावनाको कदर गर्ने गरी यहाँहरू अगाडि बढ्नलाई अनुरोध गर्छु। जनताको भावना विपरीत यहाँहरू जाने प्रयास गर्नुभयो भने जनताहरूले विद्रोह गर्नेछ। जनताहरूले आन्दोलनमा आएर आन्दोलनको रूपमा गरेर आन्दोलन गरेर सडकमा जानुपर्ने परिस्थिति नआओस् भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
अर्को एउटा म सानो राखिहाल्छु है, फेरि पनि मैले एउटा सानो यहाँ राख्न आँटेँ। जस्तै यो लामबगर झर्ने यो बाटो पहिला यो अहिले हामीले यहाँ अगाडि पछाडिपट्टि देखिरहेको छौँ, यो बाटो चाहिँ करिबन पहिला 15-20 वर्ष चाहिँ कच्ची ग्राभेलको रूपमा चल्यो। त्यो चल्दाखेरि यहाँको सबभन्दा पहिला जग्गा यो अम्बेको पर्छ, त्यसपछि सेकेन्डमा अहिले म बसिरहेको छु मेरो जग्गा पर्छ, लगायत धेरैजनाको यो जग्गा चाहिँ हामी सामाजिक रूपमा बसेर यहाँबाट बाटो लैजाने भनेर यहाँबाट लाने भनेर सबैले आफ्नो जग्गा दिएर बाटो लगियो। करिबन 20 वर्ष बाटो यो चल्यो ग्राभेल भएर। फेरि यो बाटोमा बजेट पर्यो, यहाँ अलिकति अगाडि ढलान गर्ने भनियो, बाँकी ग्राभेल गर्ने भनियो, बाटोलाई स्तर उन्नति गर्ने भन्ने कुरा भइसकेपछि त्यसको समितिहरू बन्यो। भनिसकेपछि 20 वर्ष एउटा सहमति भएर बाटो कायम भएर चलेको बाटो हाम्रो यहाँको जनप्रतिनिधिको जग्गा अगाडि पुगेपछि करिबन 1 रोपनी जग्गा बचाएर बाटो सारियो। यसलाई नोट गर्नु होला, अहिले गएर हेर्न सकिन्छ, 5 मिनटभित्रमा त्यहाँ जान सकिन्छ। 1 रोपनी जग्गा उहाँले आफ्नो अगाडि, मैले उहाँहरूलाई जानकारी पनि गराएको थिएँ, यो बाटो सर्यो, बाटो त जहाँबाट हो त्यहीँ कायम हुनुपर्छ, त्यही बाटो बन्नुपर्छ भनेर मैले चाहिने तपाईँको हाम्रो यहाँ वडाको जनप्रतिनिधिलाई पनि भने, पालिकाको अध्यक्षलाई पनि मैले मौखिक जानकारी गराएँ फोनबाट। तर उहाँहरूले के भन्नुभयो भने पागल यो पागल भन्नुभयो मलाई। त्यो भन्नुभएको मान्छे पनि म चिन्दछु भन्नुभयो। मैले पटक पटक त्यो कुरा उठाएँ। अहिले गएर हेर्दाखेरि त्यो चाहिने बाटो सारेर 1 रोपनी जग्गा उहाँहरूले जोगाउनु भएको छ। बाटोलाई चाहिँ नि तपाईँको के भन्छ ओइलानीपट्टि सार्नुभयो, खोल्सामा माटो पुरेर, अनि आफ्नो ओरिजिनल जग्गाबाट जुन गएको त्यो बाटो चाहिने सारेर त्यसरी 1 रोपनी जग्गा खाइरहनु भएको छ यहाँनिर है। यो बाटो यहीसँग जोडिएको कुरा भएर मैले यो पनि राखेँ। यसलाई पनि चाहिँ यहाँ अहिले यो जुन हामी यहाँ उपस्थित सबैले यो कतिले थाहा पाउनु भएको छैन, थाहा पाउनु भयो यो मैले भने, यसलाई पनि यो चासोको विषय बनाएर यहाँहरूले यसलाई पनि हेरिदिनु होला एउटा कुरा। र अर्को कुरा के छ भने यो सम्पूर्ण चिज भनेको यो राज्यको हो, यो हाम्रो जति पनि यो सम्पदाहरू राज्यको हो। यदि यो चिजलाई राज्यले एकद्वार प्रणाली गरेर राज्यको खातामा यो चिजहरूलाई उत्खनन गर्दा यसलाई प्रयोग गर्दाखेरि चाहिँ तपाईँको योबाट आउने आय चाहिँ त्यो चाहिँ सम्पूर्ण आय स्रोतहरू चाहिँ राज्यको खातामा एकद्वार प्रणालीले यदि जान्छ भने यो कुरा ठिक छ, गर्नुहोस्। तर यहाँका छोटे राजाहरूलाई छोटे राजा बनाउन कमाउनका लागि होइन, र कमाएर त्यही पैसाले बन्दुक किनेर हामीहरूलाई हान्नलाई यो यदि दिइन्छ भने हामी अहिले छाती थाप्न तयार छौँ, गोली हाने हुन्छ, हामी डराउँदैनौँ। यहाँका जनताहरू क्लियर छौँ यो कुरामा। ल मेरो भनाइ यति नै हो। ल।
धन्यवाद। म राजन त्रिपाठी, बेनीघाट 3 मलेखु, यहीँको स्थानीय। सरहरूले अहिलेदेखि त्यहाँबाट सोलुसन सोलुसन मात्रै भनिरहनु भयो। अस्ति गृहमन्त्रीजीले सोलुसन दिनुहोस् भन्नुभएको थियो। त्यही बेलामा त्यहाँ शर्मा जेबीको एकजना मान्छे आउनुभएको थियो, उहाँ म्याम पनि हुनुहुन्थ्यो। तपाईँहरूलाई यो प्रोजेक्टलाई चाहिने चाहिँ कति हो, कति लानुभयो, अब कति चाहिने हो, त्यसको डिटेल्स ल्याउनुहोस् भनेको थिएँ। त्यसको विषयमा चाहिँ कतिखेर नि बोल्नु भएन, छ कि छैन त्यो भएदेखि दिनु होला। अनि यहाँबाट खोल्न नमिल्ने कारणहरू चाहिँ अघिदेखि कुरा उठिहालेको छ। त्यहाँ एउटा खानेपानीको इनार छ, यही भेगको मान्छेले खानुपर्छ, त्यस कारणले यो गर्नु हुँदैन। अर्को कुरो मन्दिर छ त्यहाँ तल्लोपट्टि, धार्मिक स्थल छ, त्यसलाई जोगाउनुपर्छ, त्यसले त्यही भएर त्यहाँ खन्न हुँदैन। अब यतापट्टि त्यो सँगसँगै अरू विभिन्न किसिमको हाम्रो जग्गाहरू कटान हुने कुराहरू त छँदैछ, त्यस कारणले यहाँ खन्न हुँदैन। खन्ने नै भए यो चाहिएकै भएदेखि हाम्रो जग्गाहरू तटबन्द गरिदिनुहोस् अनि खन्नुहोस्। धन्यवाद।
सर्वप्रथम त म कृष्णप्रसाद त्रिपाठी, यहीँ स्थानीय बासिन्दा है। सर्वप्रथम त यस निर्माणाधीन नागढुङ्गा मुगलिन सडक आयोजना निर्माण सामग्रीको सहज आपूर्ति र स्थानीयवासीहरूको सरोकारको सम्बन्धमा आज सार्वजनिक कृष्णप्रसाद त्रिपाठी सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिदिनु भएकोमा जिल्ला प्रशासन कार्यालय र विशेष गरी सिडिओ साहबलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज अस्ति पनि त्यहाँ केही कुराहरू भएको थियो बगरमा। यो यहाँ देखिएको कुराहरू भनेको हिजो र आजको मात्र होइन, विगत लामो समयदेखि जस्तो थुप्रै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यहाँ एउटा वर्ग चाहिँ पीडित अथवा शासित भए, एउटा वर्ग चाहिँ शासक जस्तो जन्मियो र यहाँ भुइँ मान्छेहरूको कुनै सुनवाई नै भएन। विशेष गरी मैले भन्न खोजेको जनताको। लगभग यो बगरकै सवालमा कुरा गर्ने हो भने यहाँ खानेपानीको यति धेरै समस्या थियो। यहाँ दुई गाग्री पानीको लागि राति 4 बजेदेखि उठेर त्यो अलिकति आउने धारोमा लाइन लाग्नु पर्थ्यो, झगडा हुन्थ्यो, त्यो पनि पानी थिएन। र त्यो बिचमा हाम्रो स्थानीय बासिन्दाहरूको उसमा विशेष गरी मेरै पहलमा अब हामीसँग अर्को विकल्प थिएन, एउटा लिफ्ट खानेपानी सञ्चालन गरौँ भन्ने हिसाबमा हामीले यही त्रिशुली नदी बगरको किनारामा एउटा खानेपानीको मूल थियो, त्यो मूललाई व्यवस्थापन गरेर लिफ्ट खानेपानी सञ्चालन गऱ्यौँ। त्यहाँ थुप्रै बाधा अवरोधहरू आए, त्यो बिस्तारै सबै गयो र केही समय त्यहाँ राम्ररी चलिरहेको थियो। जब यहाँ सञ्चालन भएको क्रसरले त्यहाँको दोहन गर्यो, जहाँ खानेपानीकै मूलमा मैले पटक पटक अनुरोध गरेको थिएँ, अन्त जेसुकै गर्नुहोस्, खानेपानीको मूलको 100 मिटर माथि र 100 मिटर तल नछोइदिनुहोस्, यो हाम्रो जीवनसँगको सरोकार हो। र हामी केही व्यक्तिहरूले यहाँ पसिना चुहाएर पसिना बगाएर यो सञ्चालन गरेको, स्थानीय बासिन्दाबाट सहयोग उठाएर, त त्यो सुनवाई भएन। हामीलाई पनि थाहा थिएन। लगभग एक हप्ताको बिचमा हाम्रो 3वटा मोटर जल्यो। पहिलो जल्यो, ल्याएर फेऱ्यौँ, दोस्रो जल्यो फेऱ्यौँ, तेस्रो जलिसकेपछि हामीले मोटर नै लग्यौँ। तपाईँहरू त्यहाँ मोटर नलैजानुहोस् भन्नुभयो, किनभने पानी नभए ठाउँमा कहाँबाट अनि मोटर चल्छ भन्नुभयो। यसरी चाहिँ त्यहाँ गुज्रिरहेको। र तात्कालीन सिडिओ साहबले यो बिचमा आएपछि स्थलगत भ्रमण गर्नुभयो। उहाँकै अगुवाईमा सायद मलाई लाग्छ एउटा त्यो त्रिशुली नदी दोहनको उसमा उत्तम कणेलको नेतृत्वमा एउटा निवेदन भएको थियो। सायद मलाई यो छानबिनको सुरुवात पनि त्यही होला जस्तो लाग्छ। त्यो बिचमा आउँदाखेरिमा यो खानेपानी यिनीहरू सबैलाई ती जोडिएको छ। र त्यो बेलादेखिको यो आज जति युवाहरूको आक्रोश छ, मलाई लाग्छ यो सामान्य हो। यसले हामीलाई के सहज गर्छ भने हामीसँग केही मान्छेहरूलाई यो सबै बारेमा थाहा थियो, केहीलाई थाहा पनि थिएन। सबैले जानकारी पाउनुभएको छ। हामी हिजो कुन अवस्था थियौँ, आज कुन अवस्था थियौँ। आज जुन अहिले साथीहरूले लामो बगर भनेर भन्नुभएको छ, यो सवालमा म चाहिँ दुईवटा उसमा दोहन गर्नुपर्छ भन्ने पक्षमा पनि म छैन। र यहाँ केही केही म नाम लिन्न, केही केही साथीहरूको के छ भने जसरी पनि हामी लामबगर खनेर लैजान्छौँ, तर त्यो राम्रो कुरा होइन। अनि त्यो प्राकृतिक स्रोत हो, त्यो हामी सबैको राज्यको हो, त्यसको संरक्षण गर्नु स्थानीयवासीको नाताले अलिकति बेसी हाम्रो कर्तव्य हो भने राज्यको पनि त्यो कर्तव्य हो। त्यही कर्तव्यलाई मनन गरेर तत्कालीन सिडिओ साहबले त्यो अभियान चलाउनु भएको है। यसका यो अभियानहरू कहाँ कहाँ पुग्यो हाम्रो वकिल साहबले अहिले भन्दै हुनुहुन्छ। र यो बिचमा दोहन गर्ने कुरा पनि राम्रो होइन, हामी छुनै दिँदैनौँ भन्ने कुरा पनि राम्रो होइन। मैले पटक पटक भनेको थिएँ, स्थानीय बासिन्दा, प्रशासन अनि प्राविधिक टोली आउनुहोस्, लामो बगर भनेर जति पनि यो चिच्याइरहनु भएको छ, आएर त्यसबाट कति मेटेरियल निकाल्न मिल्ने हो त, अनि त्यसपछि कुरा गरौँ। यो मलाई लाग्छ लामबगरमा यो आइआई अहिलेसम्म भएको मलाई थाहा छैन। कसैको कोठामा बसेर त्यो भएको भए मेरो जानकारीमा छैन, नत्र भनेदेखि आइआई भएको मैले चाहिँ म स्थानीय बासिन्दाको हैसियतले यहाँ त्यो मेरो जानकारीमा छैन। र हिजो जेसुकै भए पनि अहिले गरौँ न, 10 वर्ष अगाडि गरेको आइआईले हुन्छ? एक वर्षमा नदीले धार परिवर्तन गरेको छ, नदी खोलेर दबेको छ, काहीँ माथि गएको छ, कति निकाल्न मिल्छ मेटेरियल? यहाँ सयौँ किसानको जमिन छ, त्यो जमिनलाई असर नपर्ने गरी एउटा मन्दिर छ, त्यो मन्दिरलाई पनि संरक्षण गर्ने गरी खानेपानी सञ्चालन भइरहेको छ, त्यो खानेपानीको मूललाई पनि संरक्षण गर्ने गरी र यो कति निकाल्न मिल्छ, के निकाल्न मिल्छ। जस्तो हामी नै भोलि हाम्रो स्थानीय सडकमा ग्राभेल गर्नु पर्यो भने हामीले लैजाने स्रोत त्यही हो, हामी अन्तबाट लाने होइन। यसले गर्दाखेरिमा अब अर्को छ, हामीले भोलि सिडिओ साहब कहाँ यो पनि आउन सक्छ हुजुर। जस्तो मलेखुको स्थानीयवासीले यो 1 किलोमिटर सडकलाई 6 लेन भनेर जति बेला हिजोको जनप्रतिनिधिले जुन खालको निर्णय गर्नुभएको छ, सही गर्नुभएको छ भने मैले सुनेको छु। र हामी स्थानीय बासिन्दाको तर्फबाट हामीले आयोजनामा एउटा निवेदन दिएका छौँ। सायद हामी निवेदन दिन जाँदाखेरि म्याडमलाई त भेट भएको छैन, हामी फर्किँदाखेरि पनि बाटोमा भेट भएको थियो। इन्जिनियर विजय दराईलाई हामीले सबै भनेका छौँ, हाम्रा कुराहरू सबै राखेका छौँ। घर पोलेर खरानी हामीलाई चाहिँदैन। अनि सडक बन्ने नाममा हाम्रो व्यवसायलाई नोक्सान हुने गरी, हाम्रो व्यवसाय विस्थापित हुने गरी त्यो हामीलाई स्वीकार्य हुने छैन। चाहे हिजो जो जो प्रतिनिधिले जहाँ जहाँ सही गरे पनि त्यसमा स्थानीय बासिन्दाको तर्फबाट लगभग 100-150 जनाको निवेदन छ। त्यसको बोधार्थ मैले न्यायिक समितिको अध्यक्ष हाम्रो उपाध्यक्षज्यूलाई पनि उपलब्ध गराएको छु। र मैले यो पनि भने, यदि तपाईँहरूलाई त्यही गर्नु छ भने आउनुहोस्, 25 मिटर कायम गर्नुहोस्, मुआब्जा दिनुहोस्। त्यो मुआब्जा जति आउँछ लिएर डोको बोकेर एउटा डाँडामा गएर गुजारा गरेर बस्छ। आफ्नो गाउँ बेचेर यहाँ 10 हातको घडेरी किनेर जीविकोपार्जन गरेको मानिसलाई अनि सटर खोल्ने बित्तिकै कहाँ छ सडक, अनि त्यहाँ गाडी रोक्ने ठाउँ पनि हुँदैन, को आउँछ चिया खान? मैले इन्जिनियर साहबलाई पनि भने। अनि यो फर्केर आउँदाखेरिमा सर नै ल उपभोक्ता बनेर आउनुभयो, गाडी त कुरै छोडौँ, मोटरसाइकल पनि रोक्ने ठाउँ भएन भने सर बसेर चिया खानुहुन्छ। ए जाउँ अलि पर बस्ने ठाउँ त छ। त्यसो भएको हुनाले सिडिओ साहबलाई मैले अहिले अनुरोध पनि गरेँ, यो सिडिओ साहब कहाँ फेरि आउन सक्छ। स्थानीयवासीले यो फोर लेन बनाउने भन्दा बाहेक आफ्ना घर चाहिँ विस्थापित हुने गरी त्यसमा आउँछ कि मुगलिन पोखरा जस्तो सबै ठाउँमा 6 लेन भएको भए हामी बोल्दै बोल्दैन थियौँ। यहाँ कहीँ पुरानो सडक पुरानो भएको पनि घटिया छ, अनि कहीँ चाहिँ 500 मिटर 6 लेन बनाएर फुलबारी बनाएर हाम्रो सडक सुन्दर र फुलबारी हुँदैन। यहाँ सयौँजना व्यवसायीलाई विस्थापित गरेर त्यो हुनेवाला छैन। र अब यो ठेकदार साहबको मानसिकता पनि यही हो, किनभने भएन भने हामीसँग त प्रशासन छ नि त, पुलिस छ नि त। पुलिस जनताको घरबास उठ्यो बास लाउनको लागि हो, कदापि होइन। अनि यो बिचमा आइसकेपछि हो त्यसै गरी हाम्रा यी सबै समस्याहरू छ, जस्तो पालिकाले जालझेल गरेका कुराहरू छ, हाम्रा जनप्रतिनिधिले जे जे जालझेल गरेर आछ उहाँहरूको कर्म अनुसारको कारवाही हुनु जरुरी छ जस्तो लाग्छ। जनप्रतिनिधिले कागज लुकाउने, ढाँट झुटो विवरण पेस गर्ने राम्रो होइन। यो केले गर्दा भयो भन्दा हिजो सत्ता र शक्तिको आडमा यो सधैँ चल्दो रहन्छ। 104 वर्ष राणाहरूको शक्ति थियो, त्यहाँ कोही पनि बोल्न पाउँदैन थियो। यो विभिन्न बिचको कालखण्डमा कहिले कसको शक्ति आयो, कहिले कसको शक्ति आयो, तर अन्तिममा विजय भनेको सत्यकै हुन्छ। त्यसो भएको हुनाले हामी यहाँ सबै राजनीतिक दलका प्रतिनिधिहरू छौँ, त्यही सबै विचार बोक्ने अरू मान्छेहरू छौँ, तर एउटा कुरामा हामी के एकमत छौँ भने यो समाज हाम्रो हो। मैले अघि भने घर पोलेपछि खरानीको दुःख हुँदैन, तर घरै पोलिदियौँ भनेदेखि बस्ने चाहिँ कहाँ अब?
झगडा गर्ने ठाउँ पनि हुँदैन, कहाँ बसेर झगडा गर्ने? अनि मिलेर भलाकुसारी गर्ने ठाउँ पनि हुँदैन, कहाँ बसेर गर्ने? त्यसो भएको हुनाले स्थानीय बासिन्दाको मर्म, स्थानीय बासिन्दाको भावना अनुसार यो निर्णय होस् भन्ने कुरामा म विश्वस्त हुँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
म उत्तम कँडेल, म चाहिँ एउटा प्रकृति र पर्यावरणवादी अभियन्ता हो। म अलि लामो समयदेखि यो अभियानमा लागिरहेको छु। अब धेरै कुराहरू यहाँ साथीहरूले भनिसक्नु भएको छ र विशेष गरी यो प्रकृति र पर्यावरणवादी अभियानको कुराहरू अभियन्ताहरूलाई, अभियानका कुराहरू उठाउनेहरूलाई जहिलेसुकै पनि विकास विरोधी भन्ने गरिन्छ। यो नेपालको मात्रै होइन, सामान्यतया विश्वभरिको मान्यता यही छ। किनभने अब सामान्यतया अब जब प्रकृतिको कुरा, पर्यावरणको कुरा, सुरक्षाको कुरा, संरक्षणको कुरा गरिन्छ भने त्यो विकास विरोधी हो कि भन्ने मान्यता राखिन्छ। तर मलाई चाहिँ लाग्ने कुरा के हो भने विकास भनेको एउटा ध्वंस गरेर अर्को निर्माण गर्ने कुरा विकास होइन। विकास भनेको सन्तुलित हुन्छ। सन्तुलित विकास खोजे हो हामीले। सबै कुराको सन्तुलनमा त्यसको संरक्षण हुनुपर्छ र सन्तुलनमा विकास हुने गरिनुपर्छ। एउटालाई ध्वंस गर्ने र अर्को निर्माण गरेको कुरालाई वाही गरेर मात्रै हामीले अहिलेसम्मको हाम्रो टेन्डेन्सी यो रह्यो। हाम्रा पालिकाहरूलाई हामीले एउटा प्राकृतिक स्रोत साधन उत्खनन गर्ने र उसलाई त्यसबाट राजस्व सङ्कलन गर्ने अधिकार दिएपछि व्यापक रूपमा देशैभरि जताततै यो एउटा व्यापक रूपमा चाहिँ एउटा क्षति हुँदै गएको छ र धेरै भयानक क्षति भएको छ, भयानक क्षति भएको छ। त्यस कारणले यो क्षति चाहिँ अब वास्तवमा हाम्रा पालिकाहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई अब धेरै दोष त लाउनु नमिल्ने, किनभने उहाँहरू त जनताको प्रतिनिधि हो, त्यति धेरै भोट लिएर जित्नु भएको छ। तर वास्तवमा उहाँहरूले यो कुरा के भने विकास भने के हो कुरा बुझ्नु भएन भन्ने चाहिँ मेरो आरोप छ र मेरो गुनासो छ। उहाँहरूले विकासै बुझ्नु भएन, विकास भने के हो भन्ने कुराहरू उहाँले थाहै पाउनु भएन। खालि राजस्व उठाउने मात्रै विकास होइन, खालि पैसा आय आर्जन गर्ने कुरा मात्रै विकास होइन। विकास भने सन्तुलित हुन्छ। यहाँ हरेक कुराहरू, हरेक यो चाहिँ के भने हाम्रो सुन्दर पृथ्वीमा सबै कुरा अटाउनुपर्छ र सबै कुरा बाँच्नुपर्छ र बचाउनुपर्छ। सबै कुरा बाँच्यो भने मात्रै हामी बाँच्छौँ र मान्छेहरूको चाहिँ जीवन समृद्धि हुन्छ, उच्च हुन्छ। त्यसमाथि हाम्रो देश भनेको प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो र त्यो हाम्रो पर्यटन ठुलो सम्भावना छ। त्यस कारणले त्रिशुलीलाई आज र हाम्रो खोला नदी नालालाई दोहन गर्ने एउटा चाहिँ के भने परिस्थिति सिर्जना भएपछि म त्यतिखेर तत्कालीन समयमा जिल्ला विकास समितिको उपसभापति थिएँ धादिङमा र त्यति बेला नै मैले धादिङ जिल्लामा 20 करोड रुपियाँ चाहिँ गिटी ढुङ्गा बालुवाबाट चाहिँ राजस्व सङ्कलन गर्ने गरिँदै गर्दाखेरि अनि व्यापक रूपमा प्रकृति दोहन हुँदै गएको, नदी दोहन हुँदै गएको, हाम्रा स्रोत र साधनमाथि ज्यादती बढ्दै गएको कुरा भएपछि मैले त्रिशुली बचाउ अभियान एउटा गठन गरेको थिएँ। त्यो अभियान 2055 सालबाट अहिलेसम्म निरन्तर जारी छ। हामीले प्रकृतिलाई कसरी संरक्षण र सुरक्षा गर्ने भन्ने कुराहरू हामीले गरेका छौँ र हामीले यसको मतलब विकास नहोस्, विकासलाई बाधा हाल्ने कुरा हामीले गरेका होइन। तर यहाँ कुरा के छ भने विकासको नाममा यहाँ दोहन गर्ने र त्यसलाई व्यापार गरेर कसरी समृद्ध बन्ने कुराहरू भए। वडा अध्यक्ष बन्नु भनेको, पालिका अध्यक्ष उपाध्यक्ष बन्नु भनेको डोजर एक्सकाभेटरको मालिक बन्नु भने जस्तो भयो। कुनै कम्पनी यहाँ आउनु भनेको, कुनै यहाँ कम्पनी आउनु भनेको कुरा के भयो भन्दाखेरि कम्पनी आउनु भनेको उसले चाहिँ के छ भने यो विकासको नाममा प्राकृतिक स्रोत साधनलाई दोहन गरेर आफू अब त्यो ठेक्कालाई अरू बढी चाहिँ के भन्दा नाफादायक बनाउने कुराको चाहिँ एउटा त्यस्तो खालको स्थिति बन्दै गयो। र त्यति मात्रै होइन, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि हरेक यहाँ हामीले सुन्नुपर्छ र सडक सडकमा हामीले चाहिँ सिडिओ साहबको कुरा हामी सुनिरहन्छौँ, डिएसपी साहबको कुरा सुन्छौँ, एसएसपी साहबको कुरा सुन्छौँ, जिन विभिन्न प्रतिनिधिको कुरा सुन्छौँ। यहाँ ढुङ्गा गिटी बालुवा व्यवसायीहरूले कति सत्य कति असत्य त्यो तपाईँहरूलाई अब सबैले छानबिन गर्नुपर्छ। तर यहाँ सडक सडकमा चाहिँ के हामीले हरेक दसैँमा हामीले फलानालाई यति दिएका हौँ, यति दिएर हामीले चाहिँ यसपालि सुरक्षित गरेको छ, त मुलाले यहाँ केही बोलेर केही नाप्दैन भन्ने खालको कुरा यहाँ धेरै हामीले सुनेका छौँ, जताततै सुनेका छौँ। यहाँ हामीले सिडिओलाई किनिसकेका छौँ, हामीले प्रशासनलाई किनिसकेका छौँ, हामीले डिएसपीलाई किनिसकेका छौँ, पुलिसलाई किनिसकेका छौँ, प्रशासनलाई किनेर हामीले आएका हौँ। तिमीहरू मलाई भातीहरू यहाँ फुइन नला भनेर भन्ने खालको गरेर धेरै छन्।
हामीलाई हाम्रा प्रशासकीय, हाम्रा नेताहरू, हाम्रा पार्टीका नेताहरू, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा प्रशासकीय अधिकृतहरूलाई हामीले आरोप लागेको कुरा हामीले सुन्न परिरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि कुरा के छ भने यो एउटा विकासको साधन बनेको छैन। यहाँ एउटा यति कुरा बुझ्नु होला, विकासको साधन बनेको छैन, यो ब्रह्मलुटको साधन बनेको छ, यो भ्रष्टाचारको साधन बनेको छ, देश लुट्ने साधन बनेको छ। यो हाम्रो अहिले खोला नदी नाला यदि विकासै गर्ने हो भने हामीलाई खोला नाला नदी नालालाई सन्तुलित ढङ्गले व्यवस्थित ढङ्गले प्रयोग गर्ने भने हामीलाई खोला नालामा केही हामीलाई किन हाम्रो घर पनि बन्छ, हाम्रो गोठ पनि बन्छ, हाम्रो स्कुल पनि बन्छ, हाम्रो सडक पनि बन्छ, हाम्रो सबै कुरा बन्छ। त्यसमा तपाईँको कुनै आपत्ति छैन। त्यस कारणले म यहाँ तपाईँलाई के कुरा भन्छु भने यो तपाईँहरू यहाँ आउनुभयो, यो सार्वजनिक सुनुवाइ अब यहाँ कति ठाउँ गर्नुभयो थाहा छैन, तर मलेखुमा पहिलोचोटि प्रायोरिटी दिनुभयो। किन मलेखुमा प्रायोरिटी दिनुभयो भन्दाखेरि सबैभन्दा बढी आवाज यहीँबाट उठ्यो होला सायद, किनभने यहाँ सबभन्दा बढी समस्या पनि यहीँ भएको छ। 2066 सालमा तेज एग्रिगेट भन्ने यहाँ चाहिँ एउटा क्रसर उद्योग खोल्यो। त्यो क्रसर उद्योग खोलिसकेपछि अनि उसले खोला दोहनको चाहिँ त्यहाँबाट चाहिँ ज्यादतीपूर्ण खोला दोहन सुरुवात गर्यो। 2073 सालमा आइसकेपछि के भयो भने हाम्रो खानेपानी हामीले त अब किनभने छाला खोला नाला जङ्गल जहाँ खानेपानीको अभाव बढ्दै गइसकेपछि हामीले खोलाबाट तानेर खाइरहेको छौँ। खोलाबाट पानी तानेर खाइरहेको कुरा खाने पानीको मुहान सुक्यो, जहाँ ज्यादा जाँदै हाहाकार बन्यो। त्यति हाहाकार भइसकेपछि कुरा के भयो भने त्यो हाहाकार भइसकेपछि अनि हामीले उजुरी दिएका थियौँ सिडिओ कार्यालयमा। त्यो अहिले रामहरिलाई भनेको कुरा त्यही हो, त्यही केस अहिले बढ्दै बढ्दै गएर त्यसपछि त्यतिखेर तत्कालीन सिडिओ साहबले समथिङ एउटा विश्वप्रकाश सुवेदी भन्ने एउटा सिडिओ साहब हुनुहुन्थ्यो र उहाँले एउटा चाहिँ छानबिन आयोग गठन गर्नुभयो यमुनाथ पौडेलको अध्यक्षतामा। अनि त्यहाँबाट चाहिँ यो बढ्दै गएर त्यसले कति ज्यादती गरेको एउटा उदाहरण हो यो तेज एग्रिगेटको एउटा उदाहरण हो। यस्ता तेज एग्रिगेट जस्तै यहाँ 100बाट 150 एग्रिगेटहरू छन् यहाँ। यी सबैले कति दोहन गरेका होलान् त्यो कुरा तपाईँहरू कसैले पनि यहाँ हामीले खोजबिन गरेका छैनौँ, छानबिन गरेका छैनौँ। र यसले मात्रै पनि त्यतिखेर अब रामहरिजीले भनेको छ कति 87,000 घनमिटर जुन अवैध ढङ्गले चाहिँ दोहन भयो। अहिले तपाईँले गएर हेर्न सक्नुहुन्छ। सामान्यतया कुरा के हो भन्दाखेरि हामीले खोला दोहन गर्ने, खोलाबाट त्यहाँका निर्माण सामग्री हामीले कसरी सङ्कलन गर्ने भन्दाखेरि त्यो वर्ष एक वर्षमा जति त्यसले सेडिमेन्ट बगाएर लिएर आउँछ, खोलाबाट त्यसले बाढीबाट बगाएर ल्याउँछ, त्यो लेयर चाहिँ हामीले झिक्ने हो। त्यसले पुरानो लेयरलाई झिक्न मिल्दैन, किनभने विज्ञहरूले को कुरा हामीले पनि सुनेका छौँ। विज्ञहरूले भनेअनुसार पुरानो सेडिमेन्टलाई खोतलेर पनि 3 मिटर 4 मिटर डाउन भएको छ। र अहिले यहाँ साथीहरूले भन्नुभएको कुरा के हो भन्दाखेरि अहिले हाम्रा खेत बग्न थालेका छन्, हाम्रा बारी बग्न थालेका छन्, हाम्रा मन्दिर बग्न थालेका छन्, सबैतिर खोलाको धारै परिवर्तन हुँदै गएको छ। हाम्रा जैव विविधताको कुरा सोध्ने, किरा फट्याङ्ग्राको कुराकानी गर्ने भनेर पनि भन्न सकिएला होइन। त्यस कारणले जैव विविधताको कुरा छोडिदिनुहोस्। यहाँ धेरै कुरा चाहिँ क्षति हुँदै गएको छ, हाम्रो धर्म नाश भएको छ, हाम्रा जात्रा मात्राको चाहिँ परिस्थिति नाश भएको छ। हामीले लास जलाउने ठाउँ छैन आज, कहाँ गएर चाहिँ लास जलाउने, त्यो किसिमको कुरा चाहिँ हामीलाई यहाँ समस्या हुँदै गएको छ। कति धेरै यहाँ समस्या छ त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले विकासको नाममा पैसा कमाउने केही मान्छेहरूले पैसा कमाउने मात्रै विकास हुन सक्दैन। जनताको हेर्नुहोस्, एउटा कुरा के छ भने हामीलाई लागेको कुरा के हो भने जसरी सामुदायिक वन हुन्छ त्यो सामुदायिक वन समुदायको हुन्छ, त्यसै गरी यो बगर यही समुदायको अग्राधिकार भएको सम्पन्न भएको सम्पत्ति हो, अरू कुनै बगर त्यही समुदायको हो। त्यस कारणले यो समुदायको अग्राधिकार यसमा कायम गर्नुपर्छ। हाम्रो सम्पत्तिलाई हामीले उपयोग गरेर उपभोग गरेर बाँकी भएको कुरा मात्रै हामीले बेच्ने हो। त्यसमा हामीले त्योभन्दा त्यो बढी सम्पत्तिलाई हामीले बेच्न सक्छौँ, हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ, त्यसलाई विकासमा लाउन सक्छौँ, कहाँ लाउन सक्छौँ, हामीले एउटा नियमित प्रक्रियाबाट आइई र इआई गरेर हामीले त्यो गर्न सक्छौँ। तर हामीलाई नै नपुग्ने त्यति मात्रै होइन, यो 10 वर्षको अवधिमा हेर्नुहोस्, तपाईँ गएर हेर्न सक्नुहुन्छ त्यहाँ 4 मिटर डाउन 5 मिटर डाउन भइसकेको छ, खोला यता आइसकेको छ, तपाईँले के झिक्नुहुन्छ त्यहाँबाट? यो अब यो चाहिँ यो सगुन कन्स्ट्रक्सनले के झिक्छ त्यहाँबाट? अझै पनि त्यहाँबाट त्यसलाई 10 मिटर डाउन गर्ने, अझै 6 मिटर डाउन गर्ने, के छ त्यहाँ बगरमा के छ सामान छ तपाईँले झिक्ने भनेर भन्नुभएको यहाँ। त्यस कारणले यो खोलालाई अझै तपाईँले जति धेरै झिक्दा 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 आज हाम्रो चाहिँ के छ हामीलाई रुन मन लाग्ने स्थिति भइसकेको छ। हाम्रा स्थानीय छेउछाउको हाम्रा किसानहरू, हाम्रा चाहिँ सबै उपभोक्ताहरू यहाँ पीडित भइसकेका छ। त्यस कारणले यस्तो अवस्थामा यसलाई फोकस गर्ने। अब हेर्नुहोस्, यहाँ विकास गर्दाखेरि कमभन्दा कम क्षतिमा बढीभन्दा बढी उपलब्धि हुने गरी चाहिँ हामीले त्यस्ता खालका चाहिँ एउटा विकासका सिस्टमहरू निर्माण गर्नुपर्छ। अब हामीले के अरे सडक विस्तार गर्दा प्राप्त भएका सामग्रीलाई चाहिँ हामी एग्रिगेटमा गएर बेचिराखेका छौँ, हाम्रै यही कम्पनीहरूले बेचिराखेका छन्। र त्यहाँ अनि अर्को चाहिँ हाम्रो त्यहाँ खोलाबाट पनि दोहन गर्ने, जताततैबाट चाहिँ अब यो सम्पत्तिमाथि दोहन गर्ने यो परिपाटी चाहिँ के छ भने यही हो विकास विरोधी कुरा भनेको, प्रकृति विरोधी भने यही हो, देश जनविरोधी भने यही हो। यो कुराबाट जहाँ तहीँबाट नाफा मात्रै खान खोज्ने तरिकाबाट चाहिँ के भने अब यो चाहिँ अब यो प्रकृतिको सुरक्षा पनि हुँदैन, जीवनको सुरक्षा हुँदैन, मानव जातिको सुरक्षा हुँदैन, कसैको पनि सुरक्षा हुन सक्दैन। त्यस कारणले हामी प्रकृति र पर्यावरणवादी सुरक्षाको कुरा गर्दाखेरि हामीले सन्तुलित विकासको कुराहरू, व्यवस्थित विकासका कुराहरू, हामीले कसैले के भने भ्रष्टाचार नहुने विकासको कुराहरू, सुशासनका कुराहरू हामीले उठाएका हौँ। त्यस कारणले हाम्रा जनप्रतिनिधिहरूले यतिन्जेल पनि उहाँहरूले पनि त्यो ढङ्गले सही ढङ्गले आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन। यहाँ त सबै छन्, यहाँ त के छ भन्दा कोही डजर एक्सकाभेटर छन्, कोही आफ्नो छोराछोरीहरूलाई चाहिँ ठेकेदार बनाएर चाहिँ यहाँ कोही प्रतिनिधिलाई हिँडिरहेका छन्, कोहीले कहाँ गएर चाहिँ अब त्यहाँ जानु भनेको त त्यो कमाउने लाइसेन्स बनाउने भए जस्तो पो भन्यो त। प्रतिनिधि भने चाहिँ कमाउने लाइसेन्स, जसरी पनि लुट्ने लाइसेन्स बनाउने, त्यस्तो पनि कुरा हुनसक्छ। त्यस कारणले यो कुराहरूको हामीले व्यथितिको विरोध गरेका हौँ। हामीले विकासको विरोध हामी गर्दैन, विकास हामीलाई पनि चाहिएको छ, सबैलाई चाहिएको छ, सबैले सन्तुलित। त्यस कारणले एउटालाई ध्वंस गरेर अर्को निर्माण होइन, सबैलाई सन्तुलित र व्यवस्थित विकासको अवधारणा कसरी लिएर आउने भन्ने कुरामा चिन्तन होस्, मनन होस्, खोजी होस्, अध्ययन होस्। त्यस कारणले त्यो एउटा कुरा होस्। दोस्रो कुरा के होस् भन्दाखेरि त्यो बगरमा स्थानीय जनसमुदायको कुनै पनि बगरमा स्थानीय जनसमुदायको अग्राधिकार कायम होस्। हामीले गणतन्त्र ल्यायौँ, हामीले यत्रो लोकतन्त्र ल्यायौँ, अनि लिएर गएर चाहिँ जनताको अधिकार ल्याउनलाई हामीले गाउँमा सिंहदरबार ल्यायौँ। तर त्यो सिंहदरबार त्यहाँबाट चाहिँ के छ भने त्यो सिंहदरबार चाहिँ साँच्चैको त्यहाँ वीर शमशेर बसिया छ, होइन, त्यहाँ वीर शमशेर बसिया छ, त्यहाँ अरू किसिमका जुद्ध शमशेरहरू बसिया छ। किनभने त्यहाँबाट अधिकार जनतामा आएन। त्यो जनताको अधिकारलाई चाहिँ अब हामी जसरी लुट्न पनि पाइन्छ भन्ने हिसाबले अनि त्यहाँको चाहिँ स्थानीय जनताले आफ्नो बगरबाट आफ्नो निम्ति, आफ्नो गोठ बनाउनुको निम्ति पनि अनि हामीले चाहिँ कर तिर्न पर्ने, कर पनि त्यो अत्याधिक अचाली कर तिर्न पर्ने, कर मात्रै हो र अझ हामीले पुलिसलाई पनि घुस दिन परेको छ। तपाईँले हेर्नुहोस्, म एउटा उदाहरण छ, मैले मेरो एउटा सानो गोठ बनाउनुको निम्ति मैले उहाँ पारिपट्टि यो पर्यटरमा एउटा एग्रिगेट रहेछ, त्यहाँ चिप्स मलाई एक गिटी एउटा चाहिँ एउटा ट्र्याक्टर, एक ट्र्याक्टर मैले चिप्स ल्याउँदाखेरि मलाई चाहिँ 6500 रुपियाँ चाहिँ भन्यो त्यो ट्र्याक्टर ड्राइभरले, 6500 रुपियाँ लाग्छ सर भनेर भन्यो। किन 6500 रुपियाँ लाग्छ भन्दाखेरि 3500 त्यहीँ तिर्नुपर्छ, अनि 2000 वही कति हो कर, होइन 500-700 800 रुपियाँ कति कर तिर्नुपर्छ। त्यसपछि लिएर गएर अरू मेरो ट्र्याक्टर भाडा पनि 1500 कति, 1500 2000 जति लाग्छ, अनि 800 रुपियाँ कर तिर्नुपर्छ, 3500 भयो, 800 कर गर्दाखेरि 4300 भयो।
मैले यही विषयमा एउटा आर्टिकल तयार गर्दैछु कि, एउटा आर्टिकल तयार गर्दैछु कि यही विषयमा। मलाई त राम्रो फिडब्याक हुन्छ, प्र्याग्मेटिकली सब बनाउन सक्छु।
त्यसपछि लिएर गएर 2000 रुपियाँ ट्र्याक्टरको भाडा गर्दा 6300 भयो, अनि 200 रुपियाँ चाहिँ मैले त्यो फुरीखोला बस्ने पुलिसलाई मैले तिर्नै पर्छ, नतिरिकन मैले हामीले ल्याउनै पाउँदैन भनेर भन्यो। पुलिसलाई सुद्धा हामीले घुस दिन पर्ने, हाम्रो देशको राज प्रशासनलाई पनि हामीले घुस दिन पर्ने, हाम्रो यो जनताको हामी कति पीडित रहेछौँ भनेर कुरा बुझ्नु पऱ्यो नि। पुलिसलाई किन दिनु पर्ने? भ्याट छैन, बिल छैन, त्यसको नियमित छैन, त्यसले सही ढङ्गले बेचेको छैन भने त्यसलाई समात्ने हो भने ग्राहकबाट समात्ने, जनताबाट असुल गर्ने, यस्तो खालको सन पनि हामीले तिर्न परिरहेछ। अहिले पनि हामीले त्यो रोकिया छैन हेर्नुहोस्, त्यस कारणले तिर्नु परिरहेछ। त्यस कारणले प्रशासनले यस्ता कुराहरूलाई अनि नियम मात्रै नि ल अरूलाई त ठेकेदार त लग्यो लग्यो, अरू त लग्यो लग्यो, अनि पुलिसले हामीले किन तिर्न पर्ने? को हाम्रो सुरक्षाको निम्ति बस्ने पुलिसलाई हामीले तिर्न पर्ने? त्यस्तो खालको चाहिँ यो ज्यादतीपूर्ण काम चाहिँ यहाँ भइरहेछ। त्यस कारणले यो कुराको बारेमा हामीले आवाज उठाएको हो, हामीले सुशासनको कुराकानी गरेको हो, हामीले व्यथितिको उन्मूलनको कुराकानी गरेको हो, हामीले प्रकृति रक्षाको कुराकानी गरेको हो, हामीले जीवन रक्षाको कुराकानी गरेको हो, विकासको विरोध गरेको होइन। विकास चाहिँ अब जहाँसम्म यो बगरको कुरा छ, यो बगरमा साथीहरूले भनिसक्नु भएको छ, तपाईँले गएर हेर्नुहोस्, अहिले आइ गएर ल्याउनुहोस्, यो अहिले भएका चाहिँ यो कपी र पेस्ट गरेका आइ र इआईको कुरा नगर्नुहोस्, त्यो सही खालको चाहिँ आइई प्रतिवेदन होइन। त्यो प्रतिवेदन त केवल के हो भन्दाखेरि झुटका पुलिन्दा हुन्, स्थानीय जनतालाई राखेर अनि त्यसपछि आइई गर्नुहोस्, इआइए गर्नुहोस्।
त्यसपछि त्यहाँ के निस्किँदो रहेछ त्यहाँ थाहा हुन्छ। त्यस कारणले यो कुराको आधारमा अब अगाडि बढ्नको निम्ति म चाहिँ अनुरोध गर्छु। र मेटेरियलहरू कहाँ चाहिँ छ, अब यहाँभन्दा अगाडिका सारा व्यथितिहरूको पनि तपाईँले खोजबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ। यो 1 करोड 17 लाख पनि असुल गर्नुपर्छ। सगुन कन्स्ट्रक्सनले गत वर्ष चाहिँ त्यत्रो विधि अब कति कति हजार टिप चाहिँ त्यो जुन मलिखो खोलाभरि चाहिँ त्यो गरेर अर्काले बेचेको कुराको पनि त्यसलाई नि दण्डित गर्नुपर्छ र विभिन्न ठाउँमा चाहिँ उत्पादन भएका मेटेरियलहरूको पनि खोजबिन गर्नुपर्छ। त्यो सबै छानबिन गरेर जानुपर्छ। तब मात्रै सुशासन आउँछ र नेपालले अब प्रकृतिको रक्षा र सुशासन एकैचोटि सम्भव हुन्छ। हस्, धन्यवाद।
अलिकति म धेरै बेरै बसेँ। नमस्ते, म शिव त्रिपाठी, यहाँको स्थानीयवासी। अब यो सहज आपूर्ति र स्थानीयवासीको सरोकार सम्बन्धमा भनेर आज सार्वजनिक सुनवाई कार्यक्रम गर्नुभएको छ। यहाँ सिडिओ साहब आउनु भएको छ, एसपी साहब आउनु भएको छ, गाउँपालिकाको उपाध्यक्ष, जनप्रतिनिधिहरू आउनु भएको छ, सगुनको प्रतिनिधि आउनु भएको छ। तर सगुन चाहिँ यहाँ अलिकति मलाई दुःख के लाग्यो भने सगुन चाहिँ रमिता हेरेर बस्यो। सगुनले चाहिँ हामी बिचमा आन्तरिक द्वन्द्व सिर्जना गरिदिए हो कि, कतै आन्तरिक द्वन्द्व पो सिर्जना गरिदिए हो कि जस्तो अनुभव भयो। लामबगर धार्मिक हिसाबले पनिघट्ट महादेव र सिद्धाथान महादेव हुनुहुन्छ, त्यसले गरेर त्यसलाई संरक्षण गरौँ, मेरो प्राकृतिक स्रोत र साधनलाई संरक्षण गरौँ, लामबगर दोहन बन्द गरौँ भन्ने स्लोगन छ। त्यसमा पूर्ण समर्थन हुँदै मेरो दुई चारवटा कुराहरू चाहिँ सरहरूसँग, सगुनसँग, सिडिओ साहबहरूसँग चाहिँ मेरो प्रश्न छ। विगत एक वर्षदेखि यो लामबगरको उत्खननको विषयमा तपाईँहरूले धेरै गोटी चाल्नुभयो। कहिले सिडिओ साहब कहाँ जानुभयो, कहिले एसपी साहब कहाँ जानुभयो, कहिले पालिका अध्यक्ष कहाँ जानुभयो। तपाईँहरूले स्थानीयसँग आएर समन्वय गर्नु भएन, किनकि सहदेव खड्का आफैमा अब्बल र पावरमा बसेको मान्छे थियो। उसले प्रशासन पनि किन्न सक्थ्यो, उसले स्थानीय तह पनि किन्न सक्थ्यो, उसले स्थानीय तहमा भएका प्रहरी जवानहरू पनि किन्न सक्थ्यो। अनि त्यसका मातले तपाईँहरूले बिस्तारै यहाँका दाजुभाइमा खेल्दै खेल्दै जानुभयो र अन्तिम अवस्थामा गृहमन्त्रीलाई लिएर आएर फिल्ड भिजिट गर्नुभयो, सत्ताको दुरुपयोग गर्नुभयो, पावर देखाउनु भयो, स्थानीय हामीलाई अत्याउनु भयो। तपाईँहरू नितान्त यहाँ नाफा गर्न आउनुभएको हो, तपाईँहरू यहाँ समाजसेवा गर्न आउनु भएको होइन। तपाईँहरूलाई लामबगरको माया, यो रिचोकटारको माया छैन। तपाईँहरू कर्मचारी भएर आउनुभएको भए तलब खानुहुन्छ, त्योभन्दा तपाईँहरूको यो समाजमा तपाईँहरूले गर्ने कन्ट्रिब्युसन छैन। मैले भन्न खोजेको कुरो के हो भने जति हामीलाई माया छ लामबगरको, यो फोरममा बस्ने धेरै मान्छेहरूलाई अन्यथा नलिनुहोस्। तपाईँहरूलाई जति हामीलाई माया छ तपाईँहरूलाई त्यति माया छैन। सिडिओ साहबलाई पनि छैन। सिडिओ साहब रामेछाप जानुहुन्छ, लामबगरको के माया? एसपी साहब चितवन जानुहुन्छ, राप्तीकै माया हुन्छ, लामबगरको माया हुँदैन। त्यो कारणले कमसेकम हाम्रो पनि आवाजलाई अलिकति कमसेकम यहाँ बस्नु भएको छ, हाम्रो कन्ट्रिब्युसन यो समुदायमा यो यो हुन्छ भनेर बोल्नु पर्थेन। यत्रो यत्रो चाहिँ आवाज आइसक्यो, ल पर्खिनुहोस् है, आयोजनाबाट यो यो कन्ट्रिब्युसन हुन्छ, तपाईँहरूको समुदायलाई यो यो गर्छौँ, कतिवटा संस्था छ, के के गर्नुपर्छ, कसरी सहज गर्ने भनेर आयोजनाका मान्छेले बोल्नु हुँदैन। अनि यहाँ बसेर रमिता हेरिरहने, को को बाँच्छ, को कसलाई सराप्छ भनेर हेरिरहने, त्यो कारणले तपाईँहरू नाफा गर्न आउनुभएको हो, तपाईँहरूको भूमिका भएन। विगत एक वर्षदेखि तपाईँहरू गोटी चाल्नुभयो, कहिले अब उसले पऱ्यो भने यो सार्वजनिक सुनाइपछि तपाईँहरूलाई सहज भएन भने बाले नै पो लिएर आउनुहुन्छ कि? त्यो कारणले तपाईँहरूको भूमिका भएन। कमसेकम तपाईँहरूले यो यो कन्ट्रिब्युसन गर्छु, हामी पनि गर्छौँ नि भनेर तपाईँहरू त्यस्तो भाष्य निर्माणै भएन। सगुन फटै हो भन्ने भयो। सगुन यहाँ कमाउन आयो, लामो दोहन गर्छ जान्छ भन्ने मात्रै भाष्य निर्माण भयो। त्यो कारणले त्यो भाष्यलाई चिर्नलाई तपाईँहरूको कुरो के के छ, तपाईँहरूले यो समुदायप्रति यो समाजप्रति गर्ने कन्ट्रिब्युसनहरू के के हो, यसो फ्लोर गरिदिनुहोस् त। हस्, धन्यवाद।
यो कार्यक्रमको आयोजना गर्नुहुने जिल्ला प्रशासन कार्यालयका प्रमुख, जनप्रतिनिधिज्यूहरू, सुरक्षा प्रमुख, पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भद्र भलादीमा म भरत बराकोटी, मेरो घर गजुरी 2 मलेखु। निमन्त्रणा दिएर बोलाएर आएको हो, अन्यथा नमान्नु होला। पहिलो कुरा अन्यथा र अन्यथा नलागोस्। नेपालमा दुःखद कुरा छ, जुनसुकै सरकार बने पनि पहिलो चरण गिटी बल्ला खोला नाला र कर्सरमा ठोकिने कारण के हो, यसको उत्तर दिनुहोला। दोस्रो कुरा, यहाँ मैले बाहिर बजारमा हल्ला सुनेको यो सार्वजनिक सुनाइको अर्थ भनेको खोला खोलिदिने हो, खोलिदिनको लागि यो प्रमाण हो भन्ने बजारमा मैले हल्ला सुनेको छु। र तेस्रो कुरा, यो पृथ्वी राजमार्ग बनाउनको निम्ति डिपिआर गर्दा यहाँ धेरै कुरा सुने मैले। जड कुरा, डिपिआर गर्दाखेरि सबग्रेड माटो लेभल, सब बेस, बेस र बिटुमिन। सब ग्रेड हामीसँग हुन्छ माटो लेभल, सब बेस, बेस र बिटुमिन। अन्त मैले जाँड पनि ल्याउँछु र म गर्छु भनेर यो ठेक्का सुरुवात भएको हुन्छ। र मैले बुझेअनुसार यहाँ लाग्ने सब बेस, बेस डिपिआर गर्दा मनहरीबाट ल्याउने शर्तमा यो डिपिआर भएको छ। यहाँ हामीले अहिले लामबगर खोतलेर, मलेखु खोतलेर, यहाँ त्रिशुली कतै खोतलेर पुर्याइदिने हाम्रो ठेक्का होइन। यो कुरा तपाईँहरू यहाँ जति रोइलो गरे पनि, यहाँ जति कराए पनि यहाँ ठेक्का त्यसरी भएको छ, त्यो अनुसारले जानुपर्छ भन्ने मेरो बुझाइ हो। र अहिले हामी यहाँ रोइलो गरेर ठेकदारलाई सहज बनाइदिने, यहाँ गृहमन्त्री ल्याउने, प्रधानमन्त्री ल्याउने, यहाँ धम्काउने थर्काउने कसैको यहाँ केही गर्नुपर्ने आवश्यक मैले देख्दिनँ। गृहमन्त्री पनि त्यही सामाकोसी घर छ, हामी सिधै घरैमा जान सक्ने दम भएका मान्छे पनि यहाँ होलान्। यहाँ ल्याएर हुल बाँधेर हुल गराएर हाम्रो समाजलाई त्रसित बनाएर यहाँ एउटा ठेकदारको लागि यहाँ रमाइलो गर्नुपर्ने अवस्था मैले देख्दिनँ। र म अस्ति यहाँ आउन मन थियो, म घर थिएन, तैपनि तपाईँहरूलाई अर्को कुरा, यो बेस सब बेस र बिटुमिन हाम्रो ठेक्का होइन। उहाँले ठेक्का हाल्दा कहाँबाट ल्याउँछु भनेर गर्नुभएको छ, त्यहीँबाट ल्याएर काम गर्नको निम्ति यहाँ कन्स्ट्रक्सनका भनौँ न यो कम्पनीका कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँलाई मेरो यो सुझाव पनि छ। र लास्टमा एउटा कुरो, यहाँ जिल्ला प्रशासन प्रमुख, जिल्ला प्रहरी प्रमुख, ट्राफिकका प्रमुखहरू सबै आउनु भएको रहेछ।
ठिक, आज फर्किन भ्याउँदिनँ।
मैले अस्तिबाट टिप्पर सङ्घको केन्द्रीय अधिवेशन भएर काठमाडौँमा म उद्घोषक भएर कार्यक्रम चलाइरहँदा त्यहाँ एउटा साह्रै दुःखद कुराहरू सुन्नु पर्यो। धादिङ जिल्लामा भएका प्रत्येक प्रहरी बिटमा महिनावारी उठाइन्छ अरे, टिप्परबाट, माइक्रोबाट, बसबाट, गाडीबाट। के हो यो महिनावारी भने? हामीले त छोरी मान्छे महिनावारी हुन्छ भनेर सुनेको थियौँ। व्यापक त्यहाँ धेरै मान्छेहरूका बिचमा धादिङमा यस्तो हामीलाई दुःख हुन्छ भनेर उहाँले गुनासो गर्नुभयो। प्रत्येक महिनावारी बुझाउनुपर्छ अरे टिप्परले, ट्रकले, माइक्रोले। यसको अन्त्य यही कार्यकालमा होस्, सिडो साहबको पालामा। यो कुरा म तपाईँहरूको बिचमा जोरदार माग राख्न चाहन्छु। म त्यहाँ उद्घोषक भएर जाँदा मैले सुनेका यी पीडाका कुराहरू तपाईँहरूको बिचमा आज पोख्न पाएँ, यो सौभाग्य पनि पर्यो। र अन्तमा यो अहिलेसम्म उठाएका, अहिलेसम्म उत्खनन गरेका चिजहरू यहाँ राजेन्द्र कणेल दाई यहीँ हुनुहुँदो रहेछ। यो खोला खोतल्न हुँदैन, कर्सर राख्न हुँदैन, यो खोलामा दिनु हुँदैन। र पहिलो त हामी दुईजना मुढा तेसार्दाखेरि हामी धेरैचोटि खुकुरीको धारमा पऱ्यौँ यहाँ यो ठाउँमा। त्यसकारण अहिलेसम्म उत्खनन गरेर लगेका चिजहरू कहाँ कहाँ पुर्याइए, कहाँ बेचिए, त्यसको हिसाब कसले बुझाउने र अब कहाँबाट चाहियो? लास्ट परेपछि फेरि लामो बगर खोतलेर हामीले दिनुपर्ने, मलेको खोला खोतलेर हामीले दिनुपर्ने, भद्रकाली पछाडि भएको त्यो बचेको बगर हामीले खोतलेर दिनुपर्ने। पहिला हिसाब बुझाउनुहोस्, हिसाब बुझाएर पुगेन भने त्यसको परिपूर्ति गर्न हामी तयार हुन सक्छौँ होला भन्ने कुरा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
होइन, ठिक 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 ठिक। हजुर नमस्कार। अब छोटो बोलिहालौँ है, अब सबैलाई नगरिकन।
वडाध्यक्षको क्यान्डिडेट हुने वातावरण बनाउँदैछौँ।
मेरो परिचय हुमबहादुर छेत्री, यहाँको वडा सदस्य, यहाँको वडा सदस्य।
वडाध्यक्षको क्यान्डिडेट हुने वातावरण बनाउँदैछौँ।
अनि यो विगत यो 3-4 वर्ष अगाडि चाहिँ यहाँबाट खोल्ने भनेर जस्तो हजुर नाम हुमबहादुर छेत्री, वडा सदस्य, खोल्ने भनेर यहाँबाट डोजर पनि तल लान खोज्नु कोसिस गर्नुभएको थियो, हामीले छेक्यौँ। यहाँबाट चाहिँ कसैले लान्छ भनी पहिला हामी जनप्रतिनिधि मान्छे, हामीलाई जानकारी छैन। यहाँबाट बगर खोतलेर लाने भनेपछि त त्यहाँ हामीले यहाँ छेक्यौँ। त्यहाँबाट छेकेपछि अब अहिले मिडिया जमाना छ, जब फोटोसोटो खिच्यो फेसबुकमा हाल्यो, अनि पालिकामा गएको आज अचम्म लागेको छ मलाई। सार्वजनिक सुने भन्नुभएको छ, बेनियारोरा गाउँपालिका अध्यक्ष हुनुहुन्न, किन नआउनु भयो उहाँ? उहाँले मलाई के भन्नुभयो भने तेरो जागिर खाइदिन्छु भन्नुभयो, तँलाई सदस्यबाट निकालिदिन्छु भन्नुभयो मलाई, तैँले बोलिस् भनेर मलाई धम्काउनु भयो क्या। मैले यहाँ चाहिँ ड्राइभिङ सेन्टर चलाउँथेँ। ड्राइभिङ सेन्टर सिपमूलक तालिम हो, सबैलाई यहाँ चाहिँ अलिकति चाहिँ अब पैसा नहुने मान्छेहरूलाई, जस्तो अब अलिकति गरिबहरूलाई चाहिँ सर्वसुलभ सिकाउँ चाहिँ बजेट सजेट केही मिल्छ कि सिपमूलक तालिमलाई भन्न गएको थिएँ।
अलि लम्बियोस्, इन्टेन्सिटी अलि डाउन हुन्छ कि
त पैसा माग्न आउँछस्, तँलाई म त हलमा यो वडा सदस्यबाट निलम्बन गरिदिन्छु भन्नुभयो। त्यहाँबाट म गएको छैन, त्यहाँ होइन। अब यस्तो दादागिरी क्या, यस्तो दादागिरी म आज भन्थेँ यहाँ उहाँलाई, यस्तो दादागिरी। अनि त्यहाँबाट उहाँ शिव सर र हामी धादिङ बेसी गएको, यो दोहन भयो रोक्न भनेर गएको, उहाँले जागिर खा 33 वर्ष भयो अरे, पहिलोचोटि रे जनप्रतिनिधि यस्तो दोहन रोक्न आयो भनेर भन्नुभयो अरे। अचम्म लाग्यो अरे उहाँलाई, यो जनप्रतिनिधि त दोहन गर्ने हो त, कहाँ रोक्न आएको भनेर मलाई उल्टो भन्नुभयो। पहिलो म अरे धादिङ जिल्लामा 33 वर्षको उहाँको चाहिँ कार्यकालमा। अनि म आफै छक्क परेँ क्या। अनि त्यसका कारणले अब यहाँ मेन त हाम्रो यो बगर त बगर होइन क्या, त्यो हाम्रो जीवन हो। किन खानेपानी हाम्रो त्यहीँ सबैको, यो चाहिँ अब 500 घर 600 घर छ, त्यो हाम्रो जीवन हो। सबै कुरो छ, सबैजनाले बोलिसक्नु भएको छ, धेरै लामो लामो कुरा नगरौँ। ल हस् त, यति भन्दै म राख्छु।
प्रश्न धेरै भयो भने फेरि उत्तर दिन समस्या हुन्छ। यति दिनको प्रश्नको उत्तर सुन्ने अनि फेरि अनि हाम्रो प्रश्न पछि राख्ने।
अध्यक्षज्यूहरूले भन्नु। अनि अध्यक्षहरूसँग आएका पनि प्रश्नहरू छन् नि, अध्यक्षज्यूहरूसँग आएका प्रश्नहरू होला नि। अध्यक्ष
शान्त बनाउनु, शान्त बनाउनु,
नमस्कार, म रोशन कुमार सिलवाल, म बेनिहार रोराङ वार्ड नम्बर 5 वडा अध्यक्ष। रामहरि सरले उठाएको कुरो यो त्यहाँ चिठीमा बेनिहार रोराङ गाउँपालिकामा यसको दर्ता छैन भन्ने हो, सिर्तामा छैन भन्ने हो। र हजुर
अनि मेरो जन्म दर्ता छैन त, अहिले बेनिया रोराङ गाउँपालिका मेरो जन्म दर्ता छैन।
होइन, सुन्नु, मेरो कुरा सुन्नुहोस् न।
बेनिया गाविस उठ्ने बित्तिकै त्यो चाहिँ
होइन, यो घरेलुमा दर्ता छ, यहाँ छैन भन्न आँटेको हो एउटा कुरो। अब दोस्रो कुरो उहाँले गर्नुभएको छ यो प्रवक्ताले चाहिँ सही गर्न मिल्छ भन्ने कुरो भएको छ होइन। यो चाहिँ मैले एउटा अध्यक्षको अख्तियारीमा सही गरे हो है, अरू दायाँ बायाँ मेरो केही पनि छैन है।
लेखेर दिएको छ तपाईँलाई, त्यो चिठीमा सहयोग लेखेर दिएको छ।
हजुर, त्यो लेखेर दिएछ हो उहाँको
कस्तो अख्तियारी दियो? त्यही एउटा चिठी मात्रै लेखेर कस्तो अख्तियारी हुन्छ?
होइन, अरू मेरो दायाँ बायाँ छैन। अरू पऱ्यो भने म यहाँहरूसँग फेरि चाहिँ सवाल जवाब गर्छु। धन्यवाद।
सिधै यस्तो फटाफट बोलिदिने नि यार, त्यत्रो मान्छे अगाडि एउटा चिठी सही गरेर तपाईँलाई अख्तियार दिए पत्याउँ, हामीले पत्याइदिन पर्ने।
उता केही होला कि केही छ कि?
ल सबैजना नमस्कार है। आज अलिकति आमा खुवाउने औँसी कतिपयले हेर्न पाउनु भएको छैन, धेरै डिफरेन्ट कुरा पोइन्ट नगरेर म दुई तिनवटा कुरा मात्रै पोइन्ट गर्छु। सार्वजनिक सुनुवाइ अलिकति यो मेटलको बारेमा छलफल गर्ने उद्देश्यले उहाँले राख्नुभयो। हामी सबैको चाहना र भावना के भयो भने सबै बुझ्दाखेरिमा सकभर अब यो लामबगर मलिखुलाई जुन अवस्थामा छ त्यो अवस्थामा दिएर अगाडि बढौँ र योलाई खोतली काम नगरौँ भनेर सबैको चाहना र भावना त्यो आज। मेरो पनि त्यो पनि भन्दा बाहेक जान सक्ने कुरो भएन। म यहीँको जनप्रतिनिधि, अब चाहेर पनि नचाहेर पनि जनताले भोट हाल्नुभयो, त्यो बेला दुई फेर भयो। केही केही कुरा चाहिँ कस्तो रहेछ मान्छेलाई भने यो तेज एग्रिगेटमा म पनि जोडिएको छु, हिरा त्रिपाठी पनि जोडिनु भएको थियो, अहिले बित्नुभयो। ठाकुर लोनी पनि जोडिनु भएको छ, त्यो पञ्चकन्या टोली पनि जोडिनु भएको छ। सबैजना मिलेर एउटा यो काम गर्न पाए हुन्थ्यो भन्ने त्यो भावना भयो। जग्गा हाम्रो थियो र मलाई जीवनमा 55 वर्षको उमेर भएँ, कोही बेला गल्ती गरेको छु रहेछु भने त्यो क्रसर राख्ने बेलामा जग्गा दिनु र त्यो क्रसरमा कतै सम्मिलित हुनु, पछाडि त भाइ सम्मिलित भयो, त्यो गल्ती चाहिँ मैले जीवनदेखि रियलाइज गरिरहेको छु।
आजका दिनसम्म मैले 55 वर्षको उमेर भयो। 55 वर्षको उमेर कतैबाट मलाई आत्मग्लानी हुन्छ भने त्यो मेरो जग्गामा क्रसर थियो भनेर आत्मग्लानी भइरहेछ। आज छ है भनेर धेरै साथी उठ्नु पनि भएको छ, सयौँ ठाउँमा छ। तर म अर्काको बारेमा कहीँ टिका टिप्पणी पनि गर्दिनँ, कहीँ टिका टिप्पणी गर्दिनँ। तर मैले जीवनमा फेरि पनि दोहोऱ्याएर भन्छु, कतैबाट मलाई लागेको छैन, त्यही मात्र लागिरहेको छ। एउटा कुरा मैले त्यसमा प्रश्न पार्ने कोसिस गरेँ। अब यो कानुनले गर्ने कुराहरूमा जे जे कानुनले त्यसलाई सजायको भागीदार म परे पनि गएर जेल बस्न पनि तयार छु, जरिवाना तिर्न पनि तयार छु, मलाई के आपत्ति छैन। त्यो कुरो चाहिँ सारा मान्छे बसिरहेको छन्, मलाई के आपत्ति छैन। को को बस्नु बस्नु परेन, आपत्तिको कुरो केही भएन। त्यसमा मैले त्यसरी जस्टिफाई गरेँ। केशवजीले एउटा कुरा को को जनप्रतिनिधिले कहाँ कहाँ सही गरे भन्नुभयो, कतै पनि मलाई पनि लाग्यो भए नाम त भन्नुभएको छैन। हाम्रो रोड चाहिँ 4 लाइन भने पनि 6 लाइन भने पनि मैले बुझेको 15 मिटर हो। हामीले हाइवेमा 15 मिटरको लागि ल्याएको छौँ। त्यो आयोजनाको प्रमुखहरू यहीँ हुनुहुन्छ होला। त्योभन्दा बाहेक कहीँ 6 लेन भनेर 25 मिटर छँदा पनि छैन। 15 मिटर त हाम्रो पहिल्यै पनि सहमति भएको, 15 मिटरभन्दा बाहिर हुनेले मुआवजा पाउनु भएको छ होइन, 15 मिटरभित्र हुनेले मुआवजा पाउनु भएको छैन। त्यसमा कुनै मेरो पनि रोडमा एक दुईवटा घर छन् होइन, त्यसमा मेरो कुनै पनि उ छैन। त्यो कुरो चाहिँ कहीँ गएर मैले त्यो बेठी काममा सही गरेको छु भयो भने भन्न त सहिलो हुन्छ सबै कुराहरू, तर कहीँ बेठी काममा वडाध्यक्षले कहीँ सही गरेको छ भने त्यसको पनि सजायको भागीदार म हुन्छु। अझ मैले बोकिरहेको छु। अझ मैले एउटा कुरो के प्रस्ताव गरिरहेको छु भने बिचमा ड्राइभ त्यो ऊ हुँदाखेरिमा चाहिँ डिभाइडर हुँदाखेरिमा कतिपय ठाउँमा पसललाई सहयोग अप्ठ्यारो पर्छ। ठ्याक्कै मलिखु पुलबाट रातमाटीसम्म त्यो तोकिएका कारणले टापबासमा त्यो समस्या हुन्छ। अहिले प्रत्येक पालि बैठकमा यो मलिखुमा ठुलो समस्या हुन्छ। त्यहाँको होटलहरू नेपालभरि चलेको माछा बजार चलिएको होटल त्यो चाहिँ खारेज गर्नुपर्छ भने पटक पटक मैले बैठकमा भन्ने गरेको छु। नभए पनि यहीँ आयोजना प्रमुखहरू यहीँ हुनुहुन्छ होइन, मैले कुरो फटाफट यहीँ हुनुहुन्छ उहाँहरू कन्सल्टेन्सीको मान्छे पनि त्यो व्यक्त गर्ने गरेको छु। अर्को कुरा ऋषिजीले एउटा क्वेसन गरिदिनु भयो, राम्रोसँग कतापट्टि जानुभयो उहाँ पनि होइन। क्वेसन त उहाँ पनि म सँगसँगै एउटा काङ्ग्रेसको पार्टीको सभापति पनि गाउँपालिकाभरिको, म सँगसँगै चुनाव पनि हामी सँगसँगै प्रतिस्पर्धा दाजुभाइ पनि थियौँ। रातमाटेको बाटो भन्नुभयो, हामी सबैलाई सबैको थाहा छ नि त, मलिखुमा बसेका छौँ, यहाँ हात र बित्ताको लडाइँ भइरहेको हुन्छ होइन, हात र बित्ताको लडाइँ भइरहेको हुन्छ। हात र बित्ताको लडाइँमा एउटा चाहिँ बिहान बेलुका कति ठाउँ हिँडिरहेको हुन्छ। तपाईँहरूको भूमिका के हो कति बेला म त्यो पनि क्वेसन गर्न चाहन्छु। हात र बित्ताको सधैँ बिहानभरि म ठुलोबारीमा थिएँ। यहाँ कस्तो छ भने हात र बित्तामा लडाइँ भइरहेको हुन्छ। लडाइँ हुँदा हुँदै एउटा जग्गा मुखको मुख चाहिँ त्यो सिडिओ साहबलाई पनि थाहा छ, ओइलाइन जग्गा परेको छ होइन। ओइलाइन जग्गामा डिटेलमा एफआइआर नापी ल्याएर हेर्न पाइन्छ होइन। कोही मान्छे जग्गा मेरो थोरै जग्गा भयो नापी छ भनेको छ। हामी प्रत्येक पालि धेरैचोटि त्यहाँ छलफल र बसमा बस गर्न गयौँ, तर निकास एउटा घरको निकास निक्लिन सकेको छैन। अहिले 30 लाख रुपियाँ पैसा परेछ, माथिबाट निकाल्दै आएर सिडिओ कार्यालयबाट पनि र नापीबाट पनि त्यो चाहिँ ओइलानी परेको छ, त्यो भत्काउन मिल्ने भएर अहिले सिडिओ कार्यालयले पठाउनु भएको छ। त्यसलाई कति कुरा आधिकारिक मानेर त्यो काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत कुरा मैले अस्ति पनि भेलामा पनि भनेको थिएँ। अनि अहिले एकजना भाइले उहाँले एकदम राम्रो कुरो त्यहाँ उठाउनु भएको छ। त्यो पनि म के भन्छु भने थुम्की भन्ने ठाउँ छ, एकेश्वर बराकोटी र मेरो साथ मेरो भिनाजु यहीँ हुनुहुन्छ, अर्को मेरो सानो भाइ हुनुहुन्छ लक्ष्मीप्रसाद त्रिपाठी। कतै म आज जुन ठाउँमा एउटा मन्दिरमा बसिरहेको छु भने त सहिलो हुन्छ होला, मन्दिरमा बसिरहेको छु, मेरो दुई भाइ छोरा छन्, दुई भाइ छोरा छोरी छन् होइन। म यहाँ कसम खाएर भन्छु, त्यहाँ गएर मैले यो बाटोबाट तेर्साउनु पर्छ, यो बाटो यसरी भनेको छु मैले भने भए कतै कतै भने भए कसैलाई भने भए अरूले पनि भन्नुहुन्छ त्यो ठाउँमा गएर कसैलाई एकछिन औले बेलामा औले बेला मैले बोलेको छैन, कसैले बोलेको ठाउँमा त्यो मेरो जग्गा, मेरो बाउको नाममा त्यो जग्गा छ, त्यो जग्गा पनि गएर नाप्दै हुन्छ। कति जग्गा ओइलाइन रहेछ, अर्का जग्गा थाहा पाउनु पनि पर्यो, उसको जग्गा पूजा कहाँसम्म रहेछ थाहा पाउनु पऱ्यो त्यो बोली मान्छेहरूले। त्यसो भए त्यो पनि म तपाईँहरू सम्हाल्न जिम्मा लगाइदिन्छु, त्यो पनि तपाईँ सम्हाल्नमा जिम्मा लगाइदिन्छु।
बाटो सार्यो मिल्छ,
त्यो बाटो कहीँ सरेको छैन, त्यो बाटो जुन ठाउँमा छ त्यही बाटोबाट बाटो गएको छ, मैले मात्रै सिङ्गल बाटो दिएको छु।
सार्ने व्यवस्था पैसा आएन। जाउँ अहिले गएर हेरौँ न, भने हामी जेल जान तयार छौँ।
अझ पनि हेर्दा हुन्छ, हेर्दा हुन्छ। यस बोलिसकेँ, अघि बोलिसकेर मैले दुई तिनवटा कुरा उत्तर मैले दिन यसरी गरेर गएको। र योभन्दा बाहेकमा धेरै कुराहरू साथीहरूले जनप्रतिनिधि भएर मान्छेलाई लगाएर कहीँ कतैबाट आजका दिन छ 9 वर्ष भयो, झन् यो वैशाखको 31 गते 9 वर्ष हुन्छ।
मैले सबैको सुने, म सबैलाई सम्मान गर्छु। कहीँ कतैबाट कसैबाट एक रुपियाँ पैसा वडा अध्यक्षहरूले पैसा खानु भएको छ भन्नुभएको छ भने त्यहाँबाट भन्नु होला। त्यसो भएर मैले चाहिँ यो अनावश्यक आज के थियो भने मैले यो धेरै डिस्कस गर्नुपर्ने समय आज होइन। हामी नितान्त एउटा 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 प्रक्रियाको केसमा आइरहेको थियौँ होइन। एउटा प्रक्रिया केसमा सबैलाई सहज हुन्छ। अस्ति गृहमा जानुभयो, कसैले मैले धारीमा गएर बोलेको पनि केही केही सत्तापक्षका नेताहरूले बोलेको पनि सुने मैले, सहज हुन्छ भने केही मिलाएर दिउँ पनि भने पनि सुने मैले। कसैको यहाँ अर्को अर्को समस्या पनि मैले देखेँ। त्यस कारणले अब मैले यो धेरै कुरा भनिरहनु भन्दा पनि आयोजनाका आउनु भएको छ, मैले पनि सुनेको थिएँ। मैले त यो गण्डकी गाउँपालिकाबाट टन्न सामान किन्नुभयो, सामान चाहिएन होला भन्ने पछाडि सुनेर हामी त यो केसमै मैले पनि दिमागमा सम्झेको थिएन। मैले त त्यो कुरो हेर्नुहोस्, उहाँले गण्डकी गाउँपालिका सामान किन्नुभयो, किनेपछि चाहिँ तपाईँको त्यतिबाट चाहिँ त्यो सामान पुग्छ होला भन्ने कुरो भएको थियो। अलिकति समाजलाई मैले बिहान पनि भनेको थिएँ सिडिओ साहबलाई, हामी समाजमा विभिन्न खालका मान्छेहरू, विभिन्न पक्षका मान्छेहरू हुन्छौँ। समाज विवादित बन्ने काम हामीले गर्नु हुँदैन, आयोजनाले पनि गर्नु हुँदैन, तपाईँहरूले पनि गर्नु हुँदैन होइन। यसलाई सहजीकरण गर्ने दायित्व तपाईँहरूभित्रमा हो। हामी मिलेरै बसेका, सबै मान्छे मिलेरै बसेका छौँ। कोही कहाँ होला, कोही कहाँ होला। आज एकजनाले रिस गर्दाखेरि अर्को मान्छेलाई भोलि अर्कोले गर्ला, अर्कोले गर्ला होइन। मबाट भए गल्ती कमजोरी भए म स्वीकार्न म जहिले पनि तयार छु, यति कुरो राख्छु। यसलाई सहजीकरण गर्ने काम चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय एसपी साहबले सहजीकरण गर्नुहोला। तर समाज हामी जुन रूपले समाज मिलेरै छौँ, बसिरहेका छौँ, हुनसक्छ कसका बिचमा के हुनसक्छ, कसका बिचमा के हुनसक्छ, कसलाई कसलाई मन नपर्न सक्छ, कसलाई कसलाई मन नपर्न सक्छ, सहीमा सही मन पर्दैन। त्यस कारणले यतिको तयार विचार राख्छु। धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्कार। म सम्बोधन गर्न चाहिनँ। म चाहिँ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष देवीबहादुर खड्का। जुन मलिखुको साथीहरूले यो लामा बगरको कुरा राख्नुभयो, त्यस्तै अवस्था मेरो वडामा पनि यही नै छ। मैले अस्ति नै पनि सिडिओ साहबसित डाइरेक्ट कुरा गरेँ। त्यहाँ चाहिँ लगभग 6 मिटर जस्तो गहिरो, हामीले यहाँ अघि नै कुरा भयो, एउटा चाहिँ तपाईँको मापदण्ड अनुसार उठाउने कुरामा त हाम्रो चाहिँ कुनै असहमति छैन भनेर भन्नुभयो नि, त्यस्तै मेरो पनि त्यही नै सुझाव दिन चाहन्छु हजुरहरूलाई। त्यो चाहिँ अब हाम्रो विद्यालयभन्दा पछाडि चाहिँ लगभग 6 मिटर 7, यहाँ त 5 मिटरको कुरा आएको थियो, त्यहाँ त 8 मिटर जति गहिरो खनेर चाहिँ त्यो विद्यालय नै अब धरापमा पर्ने अवस्था आएपछि मैले दायाँ बायाँ फोन गरेँ र अब त्यो तुरुन्तै त्यो बेलामा रोकटोक पनि भयो। र अहिले 5 दिन भयो, अहिले त्यहाँ चाहिँ राति राति बालुवा निकालेर त्यो हाम्रो चाहिँ प्रहरी चौकीभन्दा यतापट्टि चाहिँ बालुवा सङ्कलन गरेर बिहान दिउँसो दिउँसो चाहिँ अब त्यहाँबाट जेसिबीले लोड गरेर काठमाडौँतिर पैठारी भइरहेछ गण्डकीको बालुवा। अब चौकी त्यहीँ छ, बाटो त्यहीँ छ, राति गरेको काम त त्यो त अनैतिक काम होला नि त। काम अब त्यो सही काम थियो भने त दिउँसै हुन्थ्यो होला, राति त्यसरी चाहिँ भइरहेछ। कुरा आउँछ त जनप्रतिनिधि त के हेरेर बस्या, तैँले कति खाएर मिलाइस्या बालुवाको कुरा, मजुमदारको कुरा सर, बालुवा चाहिँ यसरी चाहिँ रातभरि पैठारी भइरहेछ, त कति पैसा बिक्रिस भन्छ।
ढुङ्गा गिटी काम चाहिँ हाम्रो केही पनि छैन भनिदिनु है सर।
आजको दिनसम्म मैले एक कप चिया खाएको छैन सरकारी पैसाबाट, म आफू राखेँ।
तपाईँको पालिकाको जिम्मा लिनुहोस्।
त्यहाँभन्दा यताको कुरा पनि अब त्यहाँ लामबगरमा इलामबगरको जस्तै समस्या त्यहाँ पनि छ। माथिल्लोपट्टि तपाईँको चाहिँ अब ऊ के अरे भवन कि मरणठाटी भवन छ, त्योभन्दा उतापट्टि विद्यालय छ। अब त्यो जति खन्न पर्ने र लिनु पर्ने त्यहाँ लिइसकेको छ। अझै पनि गएर हेरौँ त्यो मिल्ने छ र हुने छ भने निकालौँ त्यसमा। तर त्यो अब माथितिरको जग्गाहरूलाई त्यो भवनहरूलाई नै असर पर्ने गरेर त लान भएन होला। यति भन्दै मेरो दुईवटा शब्द यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
यता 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 कन्सल्ट्यान्टबाट कसैले भन्छ
आयोजनालाई कति मेटेरियल चाहिने हो, कति उठ्यो त्यो चाहिँ सुन्न पाउनु तपाईँहरूले ल्याउनु भएको छ। अस्ति पनि त्यही कुरा भयो। आयोजनामा चाहिँ कति चाहिने मेटेरियल, कति उठाउनु भयो, त्यो एउटा कुरा जानकारी गराउनु त।
कन्सल्ट्यान्टलाई एकचोटि भन्न दिउँ न पहिले।
प्रहरीको म राख्ने भन्नुहोस्, त्यसपछि राख्नु,
होइन, त्यसपछि अब वडा अध्यक्षले भनेका ती कुरा त हामी जवाफ दिनै परेन नि। एसपी साहब
मैले ए हजुर नमस्कार। होइन ठिक छ, ठिक छ।
यहाँ
यहाँ प्रिन्टेड छ हजुर, यो मैले लिएर आएको।
बोल्यो यहाँ। ए यहाँ गर्नुहुन्छ पछाडि किन
छ, रमाइलो भइरहेको छ।
Thank you, ठिक छ।
समाधान निस्के पनि रमाइलो, ननिस्के पनि रमाइलो।
साइडमा बस्नु ल, यसले छेक्छ नि हजुरको।
ननिस्के यही लेखिदिने नि हामीलाई के टाउको दुखेको।
यो प्राविधिकै कुरा गरेको हजुर यो नि। ठिक छ, धन्यवाद आदरणीय सिडिओ साहब र प्रहरी प्रमुखजीहरू र सम्पूर्ण यस ठाउँका बासिन्दाहरू र हाम्रो आयोजना प्रमुखज्यू। यसमा आज यो सुनिया सर, सुनिया सर, आजको यो निर्माणाधीन नागढुङ्गा मुगलिन सडक योजना निर्माण सामग्रीको सहज आपूर्ति र स्थानीयवासीको सरकारको सम्बन्धमा एउटा सार्वजनिक सुनवाई राखियो भनेर म त कन्सल्ट्यान्टको तर्फबाट, मेरो नाम प्रभुराज पाण्डे, म यहाँ आएको नोभेम्बरमा हो र 30 वर्ष अगाडि पनि यो फ्लड ड्यामेजको बेलामा मैले काम गरेर गइसकेको, मलेखु मुगलिनसम्मको काममा मैले काम गरेँ पहिला धेरै अगाडि। त्यसपछि अहिले नोभेम्बरको 15देखि आजसम्म म यो मलेखुदेखि मुगलिनसम्म पश्चिम खण्डको रेजिडेन्ट इन्जिनियरको पदमा म अहिले कार्यरत छु। त्यसपछि हजुरको यो सार्वजनिक सुनवाई छ भनेर हाम्रो आयोजना प्रमुखजीले भन्नुभएपछि अब यहाँ काम गरेर रेखदेख गर्नेको हिसाब किताबमा यहाँ मेटेरियल के लाग्छ भाइले भन्नुभयो जस्तै होइन। र हाम्रो अहिलेसम्म 14वटा चाहिँ नि हाम्रो आइपिसी भन्ने रनिङ बिलहरू बनेर गएको रहेछ। प्रोजेक्टको अवधि 3 वर्ष समाप्त भएर म्याद थपिने प्रोसेसमा अगाडि रहेछ हजुरको यसमा। र जनरल्ली हाम्रो प्रोग्रेस रिपोर्टहरूमा लेख्दाखेरि निर्माणाधीन सामग्रीहरू कन्ट्र्याक्टरको भर्सनमा, हाम्रो भर्सनमा होइन, कन्ट्र्याक्टरको भर्सनमा निर्माण सामग्रीहरू देशमा गरिएका इआई आईको प्रविधिबाट विभिन्न स्रोतबाट इस्टिमेट अनुसार गरिएको ठाउँमा हामीलाई चाहिँ अपुग भयो, ल्याउनु त ल्यायौँ अपुग भयो र हामीलाई अलिक ढिलासुस्ती भयो भन्ने उहाँहरूले रिपोर्टिङ गर्नुभएको र हाम्रो प्रोग्रेस रिपोर्ट पनि पर्ने गरेको यही नै छ। र अब अहिले उहाँ हजुरले भन्नुभयो जस्तै यसमा चाहिँ हाम्रो अब माटोको काम भयो, उहाँ सरले बताउनु भयो, माटोको काम भयो, सब बेस भयो, बेस भयो, डिबिएम भयो भनेपछि हामीसँग यहाँ 3 तहको पिचहरू हुँदो रहेछ। यहाँनिर डिबिएम भनेर 7 सेन्टिमिटरको एउटा, अर्को तह 7 सेन्टिमिटरको र अर्को 5 सेन्टिमिटरको तह पिच हुँदो रहेछ। त्यो पिच गर्दाखेरि माथिल्लो तहको पिचको चाहिँ नि कुरा अहिले हामीसँग गरेका छैनौँ र माथिल्लो तहको पिचको लागि हाम्रो यहाँको मेटेरियल सोताबगरको र तलको राम्रो देखिएको थियो। त्यो मलेखु खोलाको चाहिँ टेस्टमा फेल गरेको हाम्रोभन्दा अगाडिका साथीहरूले टेस्ट गर्दाखेरि उपयुक्त नभएको हुनाले त्यो फेल भएर सब बेसमा र अन्यत्र गयो, कहाँ गयो मलाई थाहा छैन होइन। र हामीले प्रयोग गर्न दिएनौँ, हामीले त्यसलाई प्रयोग गर्न दिएनौँ। क्वालिटीको काम हेर्ने मात्रै हाम्रो जिम्मा भएको हुनाले हामीले त्यो प्रयोग गर्न दिएनौँ। भनेपछि अहिले फास्ट ट्र्याकबाटै कताबाट उहाँहरूले त्यसको स्ट्रेन्थहरू पुग्ने मेटेरियल ल्याएर उहाँले तेस्रो तहको पिचहरू गरिराख्नु भएको जानकारी गराएँ। अब रह्यो कुरो हाम्रो सार्वजनिक सुनवाईमा आजको विषय 10 वर्ष अगाडि सुन्दा मलाई पनि अप्ठ्यारो लाग्यो, पहिला के भयो के भयो थाहै भएन, हाम्रो यो कुरो मात्रै होला भनेर ठानेकोमा आएको हो यहाँ वास्तवमा। र हामीलाई चाहिने चाहिँ हजुरले भने जस्तो सब बेसलाई 31,000 घनमिटर र मेटेरियल्स जुन खोलाबाट आउँछ नि प्रोसेसिङ हुनुभन्दा अगाडि नै टिप्परबाट बोकेर ल्याएर प्रोसेस गर्दाखेरि त्यहाँ लसेसहरू हुन्छ, लस हुन्छ, डस्ट जान्छ, कम्प्याक्सन फ्याक्टरहरू हुन्छ, दुनियाँले गर्दा उहाँले निकाल्नुभएको क्यालकुलेसन हाम्रो इस्टिमेटबाटै सार्नुभएको रहेछ। त्यस म भन्छु त्यसमा चाहिँ सब बेसको चाहिँ 31,000 म हजुरलाई दिन्छु, म यस्तो प्रिन्ट छ हरूको केही छैन। 31,000 घनमिटर सब बेसको र मेटेरियल है सर, यो कुनै बनिसकेको मेटेरियल होइन। 31,000 बेसको मेटेरियल भनेको त्यो सब बेस लगाएपछि हाम्रो चाहिँ नि बेसको मेटेरियल भनेर 25 सेन्टिमिटर थिकनेसको लगाउँछौँ हामीले, त्यसलाई चाहिँ नि हजुरको 95,000 95,000 घनमिटर। डिबिएम भनेको चाहिँ त्यो मैले पिच गर्ने भने नि 3 तहको पिच, त्यो पिचलाई चाहिँ नि गर्नलाई चाहिँ नि गिटीहरू चाहिँ नि 50,000 घनमिटर र एसफाल्ट भनेको 30,000 घनमिटर माथिको वेयरिङ कोर्स जुन चाहिँ हाम्रो यहाँ मिट गरेको छैन, हामीले यहाँ लगेर हेर्न भ्याएको छैन। यो के भन्छ लामा बगर होइन, लामा बगरको टेस्ट गरेर हेर्न भ्याएको छैन। अब दिएन दिन ठाउँमा के हेर्नु भनेर हामी नलेकै हो। हुन्छ भन्ने यस्तो हो भने हाम्रो कहानी के हुन्छ भने उहाँहरूले प्रपोज गर्नुहुन्छ, हामी गएर त्यसलाई मेटेरियल कलेक्सन गर्छौँ, क्रसरमा प्रडक्सन गर्छौँ, त्यो ठिक छ भने हामी भन्छौँ, छैन भने भन्दैनौँ। अब ल्याउनै नपाउने चिजको किन टाइम लस गर्ने भनेर नभनेको हो, यति मात्रै भने।
सर, एउटा कुरो सानो सोधिहाल्छु।
हजुर सर, हजुर भन्नु पाण्डेजी।
हजुर, तपाईँले 31,000 भने चाहिँ यो मलिखुको पश्चिम भनौँ न, मुगलिनसम्मको यहाँदेखिको मुगलिनसम्मको हो नि, होइन मैले भने होइन, मैले यो मलिखुबाट यो अहिले हाम्रो पश्चिमपट्टि 31,000 भन्नुभयो होइन।
हो यता हाम्रोपट्टि यतापट्टि हो, टोटल पछि आउँछ, टोटल पनि छ पछि, हाम्रोलाई मात्रै भने मैले पश्चिमपट्टि। हजुर हो, ठिक छ ठिक छ।
अब अहिले अर्को कुरो मैले सानो राखिहालेँ। अब हाम्रो भनेको यहाँ मालिङ्गादेखिको यहाँसम्म मात्रै 1.5 किलोमिटर 2 किलोमिटर बाँकी छ। अन्तत हजुरहरूको
होइन छैन नि, हामीले जम्मा अहिलेसम्म गरेको हामीले जम्मा गरेको 13 किलोमिटर मात्रै पिच गरेका छौँ अहिलेसम्म। हाम्रो किलोमिटर 38.82, 38 किलोमिटर नागढुङ्गा म नौबिसेदेखि मलेकोसँग 40-41 किलोमिटर, हाम्रो यहाँदेखि उता 38 किलोमिटर, 38 किलोमिटरमा 13 किलोमिटर पिच भएको छ र अन्य हाम्रो चाहिँ काम हुन सकेको छैन है सर। ठिक छ, thank you हजुर। अब हजुरको रिमेनिङ वर्क भनेर यो 15,000 भनेर खात्रा खुत्रुक पर्छ नि, एग्रिगेटहरू ढलान सलान गर्नु पऱ्यो, ती पनि त अब प्रोडक्सन गर्न पाए त्यहीँबाट ल्याउने भनेर भनेको हुनाले यो तयारी गरे मात्रै हो हामीले। अब र मेटेरियल्स भन्नाले हजुरको total required raw materials for pavement 10% silt होला, 25% स्यान्ड होला, कम्प्याक्सन फ्याक्टर होला, गर्दाखेरि 2,78,000 चान्चुन घनमिटर भनेर हामीले भन्यो होइन सर। त्यसपछि total required raw material for concrete, हामी त धेरै ढलान गरेका छौँ नि, सेफ्टीको लागि सेफ्टी ब्यारियरहरू होइन, कङ्क्रिटको ब्यारियरहरू बनिरहेको छ अहिले टोटल्ली, अरू चाहिँ नि डबल बिम क्र्यास ब्यारियर भइरहेछ, त्यसको लागि पनि 16,500 घनमिटर गिटी भनिएको छ यहाँ। र ग्रान्ड टोटल चाहिँ हजुरको 2,94,000 भनियो। र अब हजुरले भने जस्तै छ नि पाण्डे सरले भने जस्तै टोटल लमसममा र मेटेरियलहरू रिक्वायर चाहिँ 3 लाख घनमिटर भन्ने कुरो हाम्रो मोटामोटी भएको छ। यस म दिन्छु हजुरलाई, मसँग छ हजुर, म भन्छु, यसमा बताउँछु, मैले बताउँछु सर। त्यसपछि गएर expected quantity from Benighat Rorang, expected भनेको हामीले एक्सपेक्ट गरेको यति आयो भने हाम्रो प्रोजेक्टलाई सहज होला भनेर एज इन्जिनियरिङ क्यालकुलेसन गर्दाखेरि 2 लाख घनमिटर भनिएको हो। अब रह्यो कुरो अहिले हजुरले भर्खरै उठाउनु भएको कुरो सहित महत्त्वपूर्ण उठाउनु भयो नि, यो मात्रै यताबाट मात्रै लामो बगर मात्रै होइन नि त, त्यो त्रिशुली बिच रिभरको पनि त्यहाँ अस्ति नै भिजिट हुँदा म पनि पुग्न मौका पाएको थिएँ, त्यहाँ बिचमा पनि छ, अनि खटौती कि के भन्ने ठाउँ रहेछ त्यहाँ पनि छ। सबै ठाउँको सहमति र सहकार्य गरेर, जनताको सहमति सहकार्य गरेर यदि हुन्छ भने सार्वजनिक सुनवाई गरेर तपाईँहरू लानुहोस् भनेर अस्तिको भिजिटमा हामीले भनेको चाहिँ सुन्यौँ हामीले होइन, त्यही अन्तर्गत यो कार्यक्रमहरू बन्यो होला जस्तो मैले पनि एक्सपेक्ट गरेँ हजुरको। र यति भयो भने हाम्रा प्रोजेक्टहरू सहजसँग हुन्छन् भनेर हाम्रो बुझाइ जनरली हामी हाम्रो रेस्पोन्सिबिलिटी त हाम्रो क्वालिटी कन्ट्रोलपट्टि नै हुन्छ। Thank you
एक मिनटमा हामी पुनः जोडिनेछौँ।
सर, एउटा सोधेँ सर, मैले एउटा सोधेँ, यो सब बेस र बेस हाल्न चाहिँ अब कति बाँकी छ?
sir, please sir. हजुर सर, मैले भने हाम्रो 38 किलोमिटरमा हजुरको 13 किलोमिटर चाहिँ नि हामीले चाहिँ सब बेस र डिबिएम हामीले गरिसक्यौँ, जो बाँकी हाम्रो बाँकी छ। र कतिपय हजुरलाई मैले जानकारी गराएँ, धेरै सब बेस अझ हामीलाई कमै चाहिन्छ, हामीले भएको एक्जिस्टिङ सब बेसलाई प्रयोग गर्छौँ, वाइडेनिङ गर्न नयाँ सब बेस हाल्छौँ।
अब यसैमा सर यसमै मेरो एउटा प्रश्न आयो कि त्यहाँनिर मलाई अलिक डाउट लाग्यो कि मलेखु खोलामा भएको चाहिँ चिज बेस र सब बेसमा प्रयोग हुने भनेर पनि भन्नुभयो, अनि सब बेस र बेस हाल्न बाँकी छ पनि भन्नुभयो, अनि फेरि त्यो पास भएन भनेर बेच्यौँ पनि भन्नुभयो, अलिक विरोधाभास भयो नि।
प्लिज हजुर, होइन मैले भनेको नि हो, मैले यहाँ योभन्दा पहिलो मिटिङमै सुनेँ, हजुर पनि हुनुहुन्थ्यो जस्तो लाग्यो त्यहाँ बाहिर बसेको बेलामा, तिमीहरूले त झिक्यो भने त बेचेर खायो नि भन्यो, त्यो बेलामा मलाई थाहा छैन नि, हामीले भन्यो ए के हो त भने मैले होइन, हो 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 पाण्डे सर
त्यो त अब हामीले गाउँपालिकामा
एकछिन लाइभमा ब्याट्री लो भएले म एकैछिनमा अर्को मोबाइल चेन्ज गरेर
होइन, त्यो मलाई थाहा छैन, ल बताइदिनुहोस् हजुर।
हामीले विभिन्न ठाउँबाट जहाँ हामीले माल निकाल्ने भनेको थियो, यही अनुसार माल निकाल्यौँ।
आइहालेँ है दर्शक महानुभावहरू, लाइभ हेर्न।
अनि त्यसपछि यही अनुसार जति निकाल्न सक्यौँ त्यो आयो। अब त्यहाँबाट निकाल्ने ठाउँ